सो अबको हाम्रो टपिक हुने भयो इरिगेसन। इरिगेसनलाई सिँचाइ भन्न सक्यो हैन? सँगै लेख्नु होला है त नोट। अलिकति थिकनेसलाई सानो बनाइदिउँ ल। सो के हो सिँचाइ भने त? यो त सबैले देखिराख्नु भयो होला, सुनिराख्नु भयो होला हैन? सो सिँचाइ भनेको के हो त? जस्तै मानौँ यो कुनै प्लान्ट हो हैन? यो प्लान्ट ग्रो हुनको लागि सबभन्दा धेरै आवश्यक कुरा भनेको के हो? पानी हैन? पानी सँगसँगै माटोको क्वालिटी, फर्टिलाइजरहरू धेरै कुराले इम्प्याक्ट गरे पनि सबभन्दा धेरै आवश्यक कुरा भनेको पानी हो। यो ग्रो हुनको लागि मैले के एज्युम गरेँ, एज्युम मात्रै गराएलाई 100 युनिट पानी चाहियो। सपोज मानौँ कुनै क्रप एबिसी जुनसुकै क्रप हो, यो ग्रो हुनको लागि 100 युनिट पानी चाहिँदो रहेछ। अब सपोज यो ठाउँमा के भइदियो त, रेनफल आयो, रेनफल आयो, रेनफलले के गर्यो त, यो ठाउँमा 70 युनिट मानव पानी दिन सक्यो, जति पनि दिन सक्थ्यो। रेनफलले 100 पानी पनि दिन सक्थ्यो, रेनफल 0 पानी पनि आउन सक्थ्यो। रेनफलले मानव के गर्यो, 70 युनिट पानी दिन सक्यो। एज्युम मात्रै गर्यो है त यो। भनेपछि के रेनफलको भरमा मात्रै यो प्लान्ट राम्रोसँग ग्रो हुन्छ त? पक्कै पनि हुँदैन। ग्रो भइदिएला तर उसको क्वालिटी र क्वान्टिटीमा के हुन्छ, कमी आउँछ कि आउँदैन? उसलाई त 100 पानी चाहिरहेको छ नि, तपाईँले 70 मात्रै दियो भने राम्रोसँग ग्रो हुन्छ त? हुँदैन नि। ग्रो भइदिएला तर उसको क्वालिटी र क्वान्टिटीमा के हुन्छ, कमी आउँछ। भनेपछि अब यदि यो प्लान्टलाई हामीसँग राम्रो ग्रो गराउनु छ, राम्रो क्वालिटी गराउनु छ भने के गर्नु पर्यो त? 30 युनिट पानी जुन पुगेको छैन त्यो बाहिरबाट लिएर आउनु पर्यो कि परेन? बाहिरबाट लिएर आउनु पर्यो नि। सो बाहिरबाट ल्याउनुलाई हामी के भन्छौँ? आर्टिफिसियल भन्छौँ। बाहिरबाट ल्याएको पानीलाई हामी के भन्छौँ? आर्टिफिसियल। सो के गर्नु पर्यो त? आर्टिफिसियली 30 युनिट पानी हामीले लिएर आउनु पर्यो यदि यो प्लान्टलाई राम्रोसँग ग्रो गराउने हो भने। सो यो बाहिरबाट जुन आर्टिफिसियल तरिकाले पानी ल्याएको हुन्छ नि, त्यसैलाई हामी के भन्छौँ? इरिगेसन।
इरिगेसन।
इरिगेसन के प्रब्लममा पनि भन्नु होला है त। सो इरिगेसनको अल्टिमेट डेफिनेसन फाइनली के कन्क्लुजन आयो त? कुनै पनि प्लान्ट, के भन्नुभयो?
आर्टिफिसियल। त्यही artificial application of supplying water to the plants.
सुन्नु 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 है त, सुन्नु। कुनै पनि प्लान्ट या क्रप ग्रो हुनको लागि अपुग रहेको पानी जुन हामीले आर्टिफिसियल तरिकाले पुरा गर्छौँ, सुन्नु होला है त, अपुग रहेको पानी जुन हामीले आर्टिफिसियल तरिकाले पुरा गर्छौँ त्यसैलाई हामी के भन्छौँ? इरिगेसन। सो एकदम सिम्पल डेफिनेसन, कुनै पनि प्लान्ट या क्रपलाई अपुग रहेको पानी आर्टिफिसियल तरिकाले पुरा गर्छौँ त्यसैलाई हामी के भन्छौँ? इरिगेसन। अब इरिगेसन जब हामी स्मल स्केलको कुरा गर्छौँ नि, जस्तै घरमा गमला हो, यो गमला हो होइन, यो गमला हो, यहाँ हामीले कुनै प्लान्ट राखेका छौँ, अब यसमा पानी हाल्छौँ, त्यो पनि आर्टिफिसियली राखेको हो कि होइन? सो त्यो पनि इरिगेसन हो। यो गमलामा पानी हाल्नु भनेको पनि त इरिगेसन त हो नि, बाहिरबाट पानी त राखेको हो नि, मगले पानी राखेको हो। अब मगले पानी राख्नको लागि सिभिल इन्जिनियर चाहियो त यसमा? कुनै पनि घरको गमलामा पानी हाल्न सिभिल इन्जिनियर जानुपर्छ त? पर्दैन नि। सो स्मल स्केलमा जब हामी इरिगेसनको सिँचाइको प्र्याक्टिस गर्छौँ नि, त्यसको लागि कुनै पनि इन्जिनियरिङ चाहिएको हुँदैन कि। जो मान्छेले अलिकति साइन्स जानेको मान्छेले प्लान्टलाई पानी चाहिन्छ जान्ने मान्छेले पानी राख्दैछ भयो। तर जब हामीले लार्ज स्केलमा प्र्याक्टिस गर्नु छ, अब खेतमा पानी लैजानु छ, खेतमा पानी के हामी मगले राखेर हुन्छ त? जगले बाल्टीले राखेर खेतमा पुग्छ त? खेतमा प्र्याक्टिस गर्नको लागि हामीलाई त के हुन्छ, धेरै बल्कमा पानी चाहियो कि चाहिएन? धेरै क्वान्टिटीमा पानी चाहियो होइन? सो त्यस्तो अवस्थामा जब हामीले लार्ज स्केलमा इरिगेसन प्र्याक्टिस गर्नु छ, खेतमा पानी लैजानु छ भने अब त्यसको लागि त जग मगले भएन, त्यसको लागि त हामीलाई के गर्नुपर्छ? अनि त्यस पछाडि हामीलाई इरिगेसन स्ट्रक्चरको सहारा लिनुपर्छ। जब हामी म्यानुअली गर्न सकेनौँ, हामीले के गर्नु पर्यो त? इरिगेसन स्ट्रक्चरको सहारा लिनुपर्छ, वेयर ब्यारेज बनाउनुपर्छ, ड्याम बनाउनुपर्छ, क्यानल बनाउनुपर्छ होइन? अब त्यो स्ट्रक्चरहरू जुन छ नि, त्यो कसले डिजाइन गर्छ त? त्यो सिभिल इन्जिनियरले डिजाइन गर्छ, हामी तपाईँले डिजाइन गर्नुपर्छ। त्यही भएर जब लार्ज स्केलमा हामीलाई इरिगेसन प्र्याक्टिस गर्नु छ नि, त्यो बेला सिभिल इन्जिनियर चाहिने रहेछ, स्मल स्केलमा त चाहिने रहन्छ। त्यही भएर यो इरिगेसनको जुन बेसिक कन्सेप्ट हो नि, त्यो जहिले पनि भन्छ irrigation is just a science. Irrigation भनेको साइन्स मात्रै हो। तर जब हामीले लार्ज स्केलमा प्र्याक्टिस गर्नु छ, बल्कमा पानी ल्याउनु छ भने त्यो बेला इन्जिनियरिङ स्ट्रक्चरको सहारा चाहिन्छ र त्यो इन्जिनियरिङ स्ट्रक्चर सिभिल इन्जिनियरले डिजाइन गर्नु परेको हुनाले यो इरिगेसन चाहिँ नि हामी तपाईँको सिलेबसमा राखेको छ। सो इरिगेसनको बेसिक डेफिनेसन तपाईँले जहाँ पनि हेर्नुहुन्छ नि, irrigation is just a science. Irrigation के हो? एउटा साइन्स हो, साइन्सको फेनोमिनन हो नि। तर लार्ज स्केलमा त्यो एचिभ गर्नको लागि हामी के गर्छौँ त? सिभिल इन्जिनियरले के गर्नुपर्छ? त्यसलाई डिजाइन गर्नुपर्छ, होइन? अब यो इरिगेसन नेपालको कन्टेक्स्टमा, नेपाल जस्तो डेभलपिङ कन्ट्री, एग्रिकल्चर बेस्ड कन्ट्रीमा सिँचाइले एकदम ठुलो महत्त्व खेल्छ, होइन? हामी कम्प्लिटली एग्रिकल्चरमा डिपेन्ड हुने कुरा भएको हुनाले सिँचाइले एकदम महत्त्व खेल्छ। र तपाईँहरूको सिलेबसको कुरा गर्दाखेरि सङ्घको सिलेबस होस् अथवा प्रदेशको सिलेबस होस्, सङ्घमा त झन् कोर्स कन्टेन्ट 5-6 लाइनमा सकिदिएको छ कि। 5-6 लाइन तपाईँले हेर्नुहुन्छ भने एडभान्टेज डिसएडभान्टेज इरिगेसन डेफिनेसन भनेको छ, ड्युटी डेल्टा भनेर भनिदिएको छ, त्यस पछाडि क्यानल भनिदिएको छ, हेडवर्क्स भनेर सकिदिएको छ कि, होइन? सो सिलेबसमा त्यति बढी छैन, फेरि क्वेसन सोधिरहेको छ कि। यदि एमसिक्यूमा कुरा गर्नुहुन्छ भने 2 देखि 4वटासम्म लगभग सोधिरहेको छ एमसिक्यूमा, तर सब्जेक्टिभमा एकदम बढी प्रायोरिटी पाएको छ कि इरिगेसनले, एकदम बढी सोधिरहेछ, 10 मार्क्स 15 मार्क्ससम्म इरिगेसन सोधिरहेछ। तपाईँहरू कोर्स कन्टेन्ट हेर्नु भने न्युमेरिकल पनि इरिगेसनबाट आएको छ। इरिगेसन क्यानल डिजाइन 3 पल्ट भइसक्यो, इरिगेसन क्यानल डिजाइन 3 पल्ट सोधिसक्यो। त्यस पछाडि ड्युटी डेल्टा बेस पिरियडबाट पनि न्युमेरिकल सोधेको छ। थ्योरीको त झन् कति सोधा त, रिभर ट्रेनिङ लगातार 3 पल्ट भयो, ड्युटी डेल्टा बेस पिरियड 2 पल्ट भइसक्यो, होइन? सो एकदम फ्रिक्वेन्टली 10 देखि 15 मार्क्सको इरिगेसनबाट हामीलाई के हुन्छ, थ्योरी सोधिरहेछ। सो थ्योरीले कोर्स कन्टेन्ट थोरै भए पनि, थोरै कुरा पनि राम्रोसँग बुझेर पढ्यो भने एकदम मार्क्स ल्याउने सब्जेक्ट हो क्या यो, होइन? र धेरै भेराइटी पनि छैन कि यसमा, क्वेसन झुक्याइदिने कुरा पनि छैन कि, त्यस्तो स्ट्रेट फरवर्ड क्वेसन सोधिरहेछ, घुमाएकै छैन केही, होइन? सो क्लासमा मैले तपाईँहरूलाई लाइन बाई लाइन सबै कुरा लेखाइदिन्छु, होइन? स्लाइड देखाउँदिनँ एउटा पनि, सबै लाइन बाई लाइन लेखाइदिन्छु, तपाईँहरू पनि सँगैसँगै लेख्नु होला, होइन? र अहिलेसम्म मैले पढाएको बाहेक एमसीक्यू पनि बाहिर गएको छैन, होइन? सब्जेक्टिभ त झन् बाहिर जाने कुरै भएन। जे गराएको छु अहिलेसम्म जति पनि गराएको छु, तपाईँहरूको जे जे क्वेसन सोधेको छ सबै यही भित्रबाट आएको छ, होइन? सो अब मेन टपिकमा जाउँ है त। सो इरिगेसनको इन्ट्रोडक्सन, अब इन्ट्रोडक्सनबाटै दुईपल्ट क्वेसन सोधिसकेको छ। यो इरिगेसनको जुन इन्ट्रोडक्सन छ नि, यसबाट दुईपल्ट क्वेसन सोधिसकेको छ। के क्वेसन सोध्या हो त? क्वेसनबाट मैले सुरुवात गरेँ। के सोधेको थियो नि, पहिला क्वेसन लेखिदिउँ है त। के सोधेको थियो? डिफाइन इरिगेसन, डिफाइन इरिगेसन लेख्नु है त, डिफाइन इरिगेसन। अब यो एकपल्ट मैले दुईटा क्वेसन लेख्नुपर्छ कि, किनकि दुईटाको एन्सर एकपल्ट हुन्छ, होइन? Define irrigation, why irrigation is required, why irrigation is required. यस्तो हेर्नु त कस्तो सजिलो क्वेसन सोधियो, 2 + 3 गरेर सोधिएको छ कि, यो 2 + 3 5 मार्क्सको सोधिएको छ। अब यसबाट फेरि के सोधेको छ, के सोधेको छ? Define irrigation, define irrigation, define irrigation, होइन? Write down its advantage and disadvantage. ल फेरि यो क्वेसनमा हेर्नु, 1 + 2 + 2 गरेर सोधियो कि, हेर्नु सोध्ने मान्छेले के के सोधिरहेछ। माथि डिफाइन इरिगेसन भन्यो, 1 मार्क्स सोधिएको छ, 2 मार्क्स सोधिएको छ, यहीँ सेम डिफाइन इरिगेसन 2 मार्क्स सोधिएको छ कि, मन पर्यो होइन? एउटै कुरालाई कहिले 1 मार्क्स सोधिरहेछ, कहिले 2 मार्क्स सोधिरहेछ। र तपाईँहरूको लागि त यो सब्जेक्टिभ यस्तो लोकसेवाले पेल्याछ भने के भन्नु के, मार्क्स चाहिँ नि 100 को सोधिरहेछ, टाइम 2.25 घन्टा मात्रै दिएको छ कि। सो तपाईँहरूको लागि टाइम लिमिटेसन एकदम ठुलो इस्यु हो कि, कलेजको इक्जामभन्दा एकदम फरक हुन्छ क्या यो। किन? किनकि कलेज इक्जाममा के हुन्थ्यो, 75-80 मार्क्सको इक्जाम हुन्थ्यो, होइन? 3 घन्टा टाइम दिन्थ्यो, प्रशस्त टाइम हुन्थ्यो, मजाले लेख्नुहुन्थ्यो, होइन? अब यहाँ हेर्नु त लोकसेवाले के गरेछ, मार्क्स चाहिँ नि 100 बनाइदिएको छ, टाइम चाहिँ नि 2.25 घन्टा गरिदिएको छ कि। सो यति तपाईँहरूको लागि थोरै टाइम हो नि यो, होइन? अब लेख्ने कुरा उही फेरि, जस्तै यो इरिगेसनको सबभन्दा कमन क्वेसन हो कि, चाहे कलेजतिर होस् लोकसेवातिर होस्, डिफाइन इरिगेसन, यसको एडभान्टेज के हो, डिसएडभान्टेज के हो, किन आवश्यकता हो। कलेजमा सोध्ने पनि एकदम कमन क्वेसन हो, लोकसेवामा पनि एकदम कमन क्वेसन हो, दुईपल्ट आइसक्यो। अब यो क्वेसनलाई कलेजमा तपाईँले कसरी लेख्नुहुन्थ्यो, किनकि त्यहाँको प्र्याक्टिस छुट्टै हुन्थ्यो, मार्क्स आउने तरिका छुट्टै हुन्थ्यो। यो त लोकसेवा हो नि, होइन? अब लोकसेवामा तपाईँले कसरी मार्क्स कमाउनुहुन्छ त, कसरी लेख्दाखेरि हुन्छ, किनकि तपाईँले त टाइम पनि सोच्नु छ। र एउटै कुरालाई कहिले 1 मार्क्स सोधिरहेछ, कहिले 2 मार्क्स सोधिरहेछ, कसरी गर्ने त? सो लेखौँ, हेरौँ 1 मार्क्सको लागि कति लेख्ने र 2 मार्क्सको लागि कति लेख्ने। सो पहिला इरिगेसनलाई डिफाइन गरौँ। सो इरिगेसन भने के रहेछ त? अब सबैको आफ्नो आफ्नो लेख्ने, हेर्नु क्वेसनमै लेखेको हुन्छ, Write in your own language. So सबैको लेख्ने तरिका फरक हुन्छ। मेन पोइन्ट लेखिदिनु पर्यो। मेन पोइन्ट इरिगेसनको के हो? आर्टिफिसियल भन्ने टर्म आउनु पर्यो, क्रप प्रोडक्सन भन्ने टर्म आउनु पर्यो, बाँकी त ल्याङ्ग्वेज मिलाएर राख्ने हो, होइन? बाँकी ल्याङ्ग्वेज त आफ्नो आफ्नो तरिकाले लेख्ने हो नि। सो लेखौँ इरिगेसनको डेफिनेसन के हो। So irrigation can be defined as the science of, science हो है त, यो इन्जिनियरिङ होइन, साइन्स हो, science of artificial application, science of artificial application of water to crops, हैन, throughout its base period, हैन। अब बेस पिरियड हामी पछि डिफाइन गर्छौँ, त्यही भएर मैले यसलाई ग्रोथ पिरियड पनि लेखेँ, throughout its base period or sorry है त, growth base period or growth period, हैन। Science of artificial application of water to crops throughout its base period or growth period to attain full maturity, to attain full maturity for maximum crop production. ल, यो सिम्पल डेफिनेसन हो, तपाईहरुले पनि यही लेख्नुपर्छ भन्ने छैन। तपाईहरुले पनि अब ल्याङ्ग्वेज त आफै लेख्ने हो नि। अब ल्याङ्ग्वेज लेख्दाखेरि के छुटाउनु भएन त? Science of artificial application of water to crops यति लेख्ने हो, बाँकी अगाडि पछाडिको ल्याङ्ग्वेज आफै लेख्ने। Science of artificial application of water to crops for increasing crop production, for maximum production, हैन। अब कतिको बानी के हुन्छ, is called as irrigation लेख्ने पनि बानी हुन्छ। जस्तै मैले के गरेँ, irrigation can be define as कति लेख्नुहुन्छ, the science of artificial application भनेर लेख्नुहुन्छ, लास्टमा is called as irrigation. सबैको लेख्ने शैली आफै हुन्छ क्या, र आफ्नो पनि बनाउनुपर्छ। लोकसेवामा मैले उसैको शैली फलो गर्छु या याद गरेर लेख्छु, कण्ठ गरेर लेख्छु, त्यो हुँदैन कि। क्वेसनमै लेखेको हुन्छ write in your own language. So सकेसम्म अब हामीले त के गर्ने, एउटा प्लेटफर्म जस्तो तयार गरिदिने नि, अलिक त्यसलाई सजाउने काम त तपाईँहरूले पनि गर्नुपर्छ अलिअलि, होइन। हामीले सकेसम्म त त्यसलाई तयार गरिदिन्छौँ, अलिअलि तपाईँहरूले त्यसलाई कसरी अझै बेटर बनाउन सकिन्छ या अरूभन्दा कसरी फरक गर्न सक्छु के म। लोकसेवा भनेको त के हो, क्रिमलाई छान्ने हो नि, कमनभन्दा अलिकति माथिलाई। अब आजभन्दा 5 वर्ष 7 वर्ष पहिले हामी जागिर छिर्दासम्म त अलिकति कम्पिटिसन जे कमै भन्नु पऱ्यो कि, होइन, छानिन्थ्यो। तर अहिले भनेको त के हो, अब त क्रिम मात्रै छान्ने हो कि, होइन। अलिभन्दा अरूको भन्दा तपाईँ अलिकति के फरक हुनु पऱ्यो कि, होइन। सो सजाउने तरिका सकेसम्म सिम्पल, धेरै टफ वर्ड पनि युज गर्नु हुँदैन कि, चेक गर्ने मान्छेले गाह्रो वर्ड मन पराउँदैन कि। अब यो मैले आफ्नो एक्सपिरियन्सको कुरा गरेको, जस्तै टियुपिओको कपी मैले चेक गर्दाखेरि नि कुनै कुनै वर्ड यस्तो गाह्रो देख्छु नि, अब रिस उठ्छ किन गाह्रो लेख्या होला भनेर, होइन। तर पनि अब ठ्याक्कै काट्न त मिलेन, तर कोही कोहीले गोलो लगाइदिन्छ कि, होइन। त्यही भएर सकेसम्म सिम्पल वर्ड, सबै कमन वर्ड लेख्नुपर्छ कि, धेरै गाह्रो वर्ड लेखिराख्नु पर्दैन। यो हाम्रो माध्यम त हो नि, बुझाउने त हो नि। गाह्रो वर्ड लेख्यो भने फेरि त्यो चेक गर्ने मान्छेले मै आफ्नै कुरा गरेको हो कि, अब किन काट्नु भनेर के थाहा कसैले राम्रो लेख्या होला भनेर मैले कतिपल्ट गुगलमा मिनिङ समेत खोजेको छु कि, त्यो नबुझेर कि, होइन। सो त्यति टफ वर्ड पनि युज गर्नु पर्दैन, सकेसम्म एकदम सजिलो सिम्पल लेख्ने हो कि, होइन। सो भइदियो। सो 1 मार्क्सको लागि आयो भने त्यति लेखिदिनु भयो। यदि तल क्वेसनमा कसरी 1 मार्क्सको डेफिनेसन सोधेको छ त्यति लेख्नुभयो, 1 मार्क्स पायो। तर यही कुरालाई 2 मार्क्स सोधेको छ भने अब के गर्ने त? सो 2 मार्क्सको यदि सोधेको छ भने जेनरली जुनसुकै कुरामा लागु हुने है त। 1 मार्क्सको डेफिनेसन सोध्यो एक लेखिदिनु भयो। सपोज हेडवर्क्सकै सोधियो, डिफाइन हेडवर्क्स भनिदियो, डिफाइन क्यानल भनिदियो, जेसुकै भनिदियो। 1 मार्क्समा भन्यो भने डेफिनेसन लेखिदिनु। 2 मार्क्सको लागि भनेको छ भने तल एक दुईवटा पोइन्ट झुन्डाइदिनुपर्छ कि त्यही सम्बन्धित कुराहरू। अब के झुन्डाइदिने त्यसमा? सो पिएच भ्यालु कुरा राखिदिने। So pH value of irrigating water is, यहीसँग जोडिएको कुरा नि, होइन। सो पिएच भ्यालु अफ, किनकि अब 2 मार्क्स भने पछाडि अलिअलि भोल्युम पनि त देखाउनु पऱ्यो नि, क्वान्टिटी पनि अलिअलि गरिदिनु पऱ्यो। Irrigating water is 6 to 8.5। हेर्नु है त, कुनै बुकमा फेरि फरक पऱ्यो। यो एमसिक्यूलाई सोधेको क्वेसन, यो एमसिक्यूको बारेमा पनि मैले तपाईँहरूलाई ट्रिकहरू भन्छु, होइन। त्यस पछाडि एक दुईवटा पोइन्ट अर्को पनि इरिगेसन does not reduce crop growing period. अब यस्तो जुन पोइन्टहरू म लेखाइदिन्छु नि, यो ठ्याक्कै एमसिक्यूलाई क्याच हुने गरी पोइन्टहरू हुन्छ कि, जुन कि तपाईँहरूलाई भोल्युम बढाउनलाई पनि काम दियो र प्लस एमसिक्यूलाई पनि हेल्प गर्यो। Irrigation does not reduce crop growing period. ल, यति भएपछि भइगयो नि, होइन र? 1 मार्क्स सोध्यो भने माथिको लेख्नु होला र 2 मार्क्स सोध्दैछ भने दुईवटा पोइन्ट थपिदिनु, भोल्युम पनि पुग्यो, लेख्नु कुरा पनि भयो। अझै लेख्न मन लाग्छ भने एउटा पोइन्ट अझै लेखिदिनु। Soil becomes practically infertile. The soil becomes practically infertile if its pH value is more than 11, हैन? यदि pH value more than 11 भइदिरहेछ भने त्यस्तोलाई हामी के भन्छौँ? प्र्याक्टिकली इन्फर्टाइल भनेर भन्छौँ, हैन? सो यसरी सोधिदिने है त। एकछिन मैले एसी अन गरेँ है त, लास्ट गर्मी भयो त यार, एकछिन एकछिन बोल्दा बोल्दा गर्मी भयो। ल, सो अब हेर्नु, मार्क्स ल्याउने आफ्नो कला हो कि। अब यही कुरामा 1 मार्क्स सोध्यो भने माथिको डेफिनेसन लेखिदिनु होला, 2 मार्क्स सोध्दा छ भने दुईवटासम्म पोइन्ट थपिदिनु होला, किनकि फेरि धेरै लेखेर पनि भएन, तपाईँसँग टाइमको एकदम बढी लिमिटेसन हुन्छ। म धेरै जानेको छु, धेरै जानेर पनि भएन कि, जस्तै लोकसेवामा जानेर मात्रै हुँदैन, जाने कुरा कसरी एक्सप्रेस गर्ने गिभन टाइममा, आफूले जानेको कुरा गिभन टाइममा टाइम बाउन्डमा कसरी एक्सप्रेस गर्ने त्यो कला हो कि, होइन? त्यो तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ। सो यो हाम्रो के भइदियो इरिगेसनको डेफिनेसन। अब why irrigation is required, इरिगेसनको आवश्यकता किन? Why irrigation is required, why irrigation is required, हैन? और अर्को तरिकाले पनि यसलाई अब यो क्वेसनमा त हामीलाई why irrigation is required भनेर सोधेको थियो, यसलाई अर्को तरिकाले के भन्न सक्थ्यो नि, नेसेसिटी अफ इरिगेसन लेख पनि भन्न सक्थ्यो, necessity of irrigation. So necessity of irrigation भनेर हामीलाई सोध्न सक्थ्यो, र why irrigation is required भनेर पनि हामीलाई के हुन सक्छ, यो त सोधेको why irrigation is required. So इरिगेसनको आवश्यकता के, किन इरिगेसन चाहियो त? So irrigation is required because of following reason. Irrigation is required because of following reason, हैन? अब इरिगेसन is required भनेको हुनाले मैले यो ल्याङ्ग्वेज लेखेँ, तर क्वेसनले के भन्थ्यो, necessity of, write down the necessity of irrigation. So necessity of irrigation भनेको मैले के लेख्थेँ, the necessity of irrigation are as follows. Necessity लेखेर पोइन्टहरू यही लेख्थेँ। सो हेर्नु, लेख्ने कुरा उयो हुन्छ, तर अलिकति ल्याङ्ग्वेजको मात्रै चेन्ज हो कि। जस्तै why irrigation is required भन्यो भने मैले irrigation is required because of following reason लेखिदिएँ। अब नेसेसिटी अफ भन्यो भने अब यो लेख्ने कुरा तल त उयो हुन्छ नि, the necessity of irrigation are as follows. अब लिस्ट गरिदिने, हैन? अब यहाँ फेरि अलिकति कन्फ्युजन, जस्तै मैले पहिलो पोइन्ट लेखेँ नेसेसिटी अफ इरिगेसनमा, मैले के पोइन्ट लेखेँ, लेस रेनफल, लेस रेनफल, हैन? सो लेस रेनफल भन्यो भने लेस रेनफलको मिनिङ के हो? कुनै पनि ठाउँमा रेनफल कमी भयो, जस्तै अघि नै इक्जाम्पल मैले सुरुमै दिएको थिएँ नि, कुनै ठाउँमा 100 युनिट पानी चाहिरहेछ क्रपलाई, 70 युनिट मात्रै पानी आयो, यसको मतलब रेनफल कम भइदियो। सो रेनफल कम भइदियो, अफकोर्स चाहिएको क्रप ग्रो गराउनको लागि हामीलाई इरिगेसन चाहिने हो, होइन? अब त्यो पोइन्ट हामीलाई थाहा छ। अब त्यो पोइन्टलाई एक्सप्लेन गर्ने कि नगर्ने? जस्तै 3 मार्क्सको लागि तपाईँलाई सोधियो, अब लेख्ने कि नलेख्ने? सो यहाँ दुईवटा कुरा आउँछ कि, सुन्नु होला है त राम्रोसँग। जस्तै 2 मार्क्स, 2.5 मार्क्स या 3 मार्क्सको सोधिरहेछ भने नि सकेसम्म राम्रो के मानिन्छ नि, धेरैभन्दा धेरै पोइन्ट बनाउनु। जस्तै 3 मार्क्स सोधाएको छ भने 9वटा 10वटा पोइन्ट बनाइदिनु, 8वटा 9वटा 10वटा, होइन? 10वटा पोइन्ट बनायो भने त भोल्युम पनि बढी भयो कि भएन, र यो राम्रो मानिन्छ कि। तर यदि 10वटा पोइन्ट बनाउन आएन, तपाईँलाई 5वटा मात्रै बनाउन आयो, पोइन्ट सम्झिनु भएन भनेपछि अब के गर्नु पर्यो, भोल्युम पनि त देखाउनु पर्यो नि, 5वटा त 4-5 लाइनमा सक्यो, भोल्युम पनि देखाउनु पर्यो। सो त्यस्तो अवस्थामा के गर्ने, यदि तपाईँलाई धेरै पोइन्ट बनाउन आइरहेको छैन भने अगाडिको एक दुईवटा डिस्क्राइब गरिदिने, भोल्युम पनि हुन्छ नि त, होइन? सो मार्क्स अब ल्याउने कला हो। हेर्नु जानेको अब यो लेस रेनफल तपाईँले जान्नु भएको छ, यसमा यदि लेख्नु पर्यो भने एक पाना यसकै लेख्न सकिन्छ कि, तर हाम्रो त्यो आवश्यकता होइन नि। हामीले त के हो, गिभन टाइम बाउन्डमा सकेसम्म के हुन्छ, धेरैभन्दा धेरै आफूलाई एक्सप्रेस गर्ने हो कि होइन। सो मैले तपाईँलाई आइडिया सिकाइदिन्छु कि लेस रेनफललाई कसरी गर्ने। सबै त मैले डिस्क्राइब गर्दिनँ, एक दुईवटा मैले डिस्क्राइब गरिदिन्छु र मैले सकेसम्म धेरैभन्दा धेरै पोइन्ट तपाईँहरूको लागि बनाइदिन्छु। धेरै पोइन्ट बनाउनुलाई राम्रो मानिन्छ। एक दुईवटा डिस्क्राइब गर्नुभन्दा नि तपाईँले 9वटा 10वटा धेरै पोइन्ट बनाउनु कि, जति धेरै पोइन्ट बनाउनु भयो त्यति राम्रो मानिन्छ कि होइन। अब बनाउन सकिएन भने विकल्प पनि त राख्नु पऱ्यो नि। यदि तपाईँले बनाउन सक्नुभयो भने अब डिस्क्राइब गर्नु पर्यो क्वान्टिटी भोल्युम देखाउनको लागि। ल अब सपोज यसलाई डिस्क्राइब गर्नु पर्यो, सो कसरी डिस्क्राइब गर्ने? एकदम सजिलो ल्याङ्ग्वेजमा, in an area having होइन, in an area having less or inadequate है त, एमसिक्यूमा इनएडिक्वेट लेखेको हुन्छ, inadequate rainfall, less or inadequate rainfall, irrigation is required हैन, irrigation is required for cultivating desired crops, DESIRED, desired crops। हेर्नु त कस्तो सजिलो ल्याङ्ग्वेज, भोल्युम पनि आएको। कुनै ठाउँमा लेस रेनफल भनेको इनएडिक्वेट रेनफल, किनकि एमसिक्यूमा इनएडिक्वेट रेनफल भन्ने टर्म दिन सक्छ। कुनै ठाउँमा रेनफल कमी छ अर इनएडिक्वेट छ भने इरिगेसनको हामीलाई आवश्यकता पर्छ, के को लागि त? डिजायर्ड क्रप, आफूले चाहेको क्रप के हुन्छ ग्रो गराउनको लागि। अब डिजायर्ड क्रप होइन, मलाई जस्तो सुकै आए पनि भइगयो भने त चाहिएन नि इरिगेसन। थोरै भइरहेछ, जस्तो सुकै क्रप भयो भने त त्यसको लागि इरिगेसन चाहिएन नि। आफूले चाहेको क्रप ग्रो गराउनको लागि हामीलाई के हुन्छ त? इरिगेसन चाहिन्छ, ठिक छ। त्यसै गरी अर्को पोइन्ट पनि लेखौँ, एकदम सजिलो ल्याङ्ग्वेज लेख्नु है त, सो that जोसुकै मान्छेले पढेर पनि तपाईँको कुरा बुझ्न सक्नु पऱ्यो कि होइन, कोही इङ्ग्लिस एक्सपर्ट नै चाहिने नपरोस्, जस्तो सुकै मान्छेले पनि कुरो बुझ्नु पऱ्यो होइन। Increasing crop production, for increasing crop production, for increasing crop production। र अर्को कुरा 2 देखि 3 मार्क्सको यदि कुनै क्वेसन सोधिरहेछ भने नि त्यसमा उसले कहिले पनि डिस्क्राइब भनेर एक्सपेक्ट गरेको हुँदैन कि चेक गर्ने मान्छेले, किन 2.25 घन्टा टाइममा तपाईँले के के लेख्नुहुन्छ कि एउटै कुरामा। जस्तै 2 मार्क्सको लागि तपाईँसँग बढीमा कति 2.5 मिनट्स टाइम हुने भयो। 2.5 मिनट्समा तपाईँले क्वेसन पढ्नु छ, क्वेसन बुझ्नु छ, के लेख्ने सोच्नु छ अनि लेख्नु छ नि। सो उसले पक्कै पनि एक्सपेक्ट गरेको हुँदैन होइन, एक्सपेक्ट गरेको हुँदैन। र किन यदि यो 2.5 3 मार्क्समा यदि 7th लेभलमा हो भने केही हदसम्म डिस्क्राइब गर्नुपर्छ। किन? किनकि तपाईँ 100 मार्क्सको लागि 3 घन्टा त्यहाँ दिएको छ, तर तपाईँहरूलाई टाइम एकदम कम दिएको छ 2.25 घन्टा। त्यही भएर सकेसम्म मैले के भन्छु, डिस्क्राइब भन्दा नि सकेसम्म धेरै पोइन्ट बनाउन प्रयास गर्नु होला। बनाउन सकिएन भने त्यसको विकल्प चाहिँ नि अलिअलि डिस्क्राइब गरिदिनु। So for increasing crop production, यसलाई अब ल मानौँ एक लाइन लेख्नु पऱ्यो, कसरी लेख्ने? With facility of irrigation, with facility of irrigation, with facility of irrigation. मैले यहाँ एमसिक्यूको पेज खोलेको छु कि नै, एकपल्ट है त एउटा पेज खोलिहालेँ है त मैले, एमसिक्यू त गर्नु परिहाल्यो नि होइन र। एउटा है त एउटा पेज मैले खोलेँ। ल अहिले ठ्याक्कै सधैँ हामी एमसिक्यू गर्छौँ है त, थ्योरी पढ्छौँ, एमसिक्यू गर्छौँ, थ्योरी पढ्छौँ, एमसिक्यू गर्छौँ, एमसिक्यू पनि सँगै गर्नु पऱ्यो नि। With facility of irrigation, correct amount of water, correct amount of water can be provided at correct time, and hence crop production इरिगेसनको फेसिलिटी छ भने के हुन्छ त? Correct amount of water correct टाइममा दिन सकियो, जसले गर्दाखेरि क्रपको प्रोडक्सन अल्टिमेटली इन्क्रिज हुने। ल्याङ्ग्वेज त हो नि मिलाएर लेख्ने। बाँकी मैले लिस्ट गरेँ है त। त्यसै गरी non uniform distribution of rainfall with respect to time and area, time and area. यसको मिनिङ के हो? रेनफल त भयो, तर चाहिएको ठाउँमा र चाहिएको बेला पनि हुनु पर्यो कि। रेनफल मात्रै भएर भएन, चाहिएको बेला हुनु पर्यो। जस्तै क्रपको ग्रोइङ पिरियडमा रेनफल भयो भने काम लाग्छ नि। क्रप हामीले हार्भेस्ट गऱ्यौँ, रेनफल काम लाग्छ त? लाग्दैन नि। So rainfall हुनु
Sir, non uniform distribution of रेनफलसम्म राख्दा हुन्न?
Non uniform distribution of rainfall होइन, अलिकति एक्सटेन्ड गरिदिनु न। Non uniform distribution of rainfall भनेको त भइगयो नि, तर अलिकति एक लाइन एक्सटेन्ड गरिदिनु न, ठुलो पनि देख्यो नि। With respect to time and area भनेको चाहिएको ठाउँमा र चाहिएको बेला हुनु पऱ्यो कि। Non uniform distribution of rainfall राख्दा पनि बुझ्नेले त बुझिहाल्छ नि, तर उसले बुझेर भन्दा नि तपाईँले पनि त अलिकति इलाबोरेट गर्दा त भइगयो नि, होइन? सो अलिकति ठुलो बनाइदिनु होला। With respect to time and area भनिन्छ कि, होइन? सो चाहिएको ठाउँमा र चाहिएको बेला रेनफल हुनु पऱ्यो कि। त्यसै गरी अरू के हुनसक्छ त? Growing crops round year, growing crops round a year भनेको आफूले चाहेको क्रप आवश्यकता अनुसार वर्षभरि रोप्न सकियो। फर इक्जाम्पल, नेपालीहरूले सबभन्दा धेरै कन्ज्युम गर्ने क्रप भनेको के हो? धान, राइस हो। हामीले सबभन्दा धेरै कुन क्रप कन्ज्युम गर्छौँ? राइस गर्छौँ। तर सुन्नु है त, तर हाम्रो नेचरले त राइसलाई एकपल्ट मात्रै बर्खा सिजनमा मात्रै फेभर गर्छ नि खरिफको बेला। अब बर्खा सिजनमा एकपल्ट मात्रै रोपेर त वर्षभरि खानेलाई त नपुग्न सक्छ नि जति पपुलेसन हो। सो कमर्सियल पर्पसको लागि के गरिन्छ त? राइस वर्षभरि मान्छेले रोप्छ, 3 बालीसम्म राइस लाउँछ, बाध्यता छ, लाउनै पर्छ कमर्सियल पर्पसको लागि, रिक्वायरमेन्ट पुरा गर्नलाई। सो त्यस्तो अवस्थामा एक सिजन त नेचरले फेभर गर्यो, बाँकी दुई सिजन यदि हामीलाई राइस ल्याउनु छ भने के गर्नु पर्यो? इरिगेसन चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि, अफकोर्स इरिगेसन चाहिने हो। सो इरिगेसनको फेसिलिटी भयो भने हामी के गर्छौँ त? वर्षभरि आफूले चाहेको क्रप के गर्न सक्छौँ? रोप्न सक्छौँ, ग्रो गराउन सक्छौँ, होइन? त्यसै गरी for cultivating perennial crops, for cultivating perennial crops, perennial crops भनेको वर्षभरि लाएर हुने एक बालीलाई पेरिनियल क्रप्स भनिन्छ। जस्तै उखु, उखु भइदियो, फ्रुट्सहरू भइदियो, त्यस्तालाई के भन्छ? Perennial crops. अब यो पेरिनियल क्रप्सको लागि 6 महिना बर्खामा पो हाम्रो नेचरले फेभर गर्ला, तर अरू अरू बेला हिउँदको बेला त पानी हुँदैन। त्यस्तो अवस्थामा के हुन्छ? हामीलाई इरिगेसन चाहिने, होइन? अरू के हुनसक्छ त? पोइन्ट बनाऊँ है त। Cultivating crops in, for cultivating crops in arid and semi-arid region, semi-arid region. अब यसको बारेमा अहिले एकछिनमा भन्छु है त। यसको बारेमा ठ्याक्कै हामी अर्को टपिक बनाएर पढ्छौँ। Arid and semi arid region भनेको के हो, यसको बारेमा अहिले भनौँला है त। यसको हामी छुट्टै टपिक पढ्छौँ। एरिड रिजन भनेको कस्तो हो, सेमी एरिड रिजन भनेको पानी एकदम कम भएको ठाउँ, सेमी एरिड रिजन भनेको पानी ठिक्क भएको ठाउँ। सो एकदम कम, जस्तै डिजर्ट एरिया भइदियो, एकदम थोरै रेनफल हुन्छ। सो त्यस्तो ठाउँको लागि म पनि यदि क्रप ग्रो गराउने हो भने इरिगेसनले रोल प्ले गर्छ, होइन? यसको डिटेल हामी अहिले पढौँ। त्यस पछाडि सेभेनमा अरू के पोइन्ट भइदिन सक्छ त? To provide food security to farmers, होइन? इरिगेसनको यदि राम्रो फेसिलिटी भयो भने फार्मर के हुन्छ? फुडमा सेक्योर फिल गर्छ आफूलाई, होइन? आत्मनिर्भर बनाउने जस्तोमा हेल्प गर्यो। अरू के हुन सक्छ त? To provide controlled water in the field. Irrigation भयो भने के हुन्छ? कन्ट्रोल्ड वाटर भनेको आवश्यकता अनुसार पानी हामी दिन सक्यौँ। इरिगेसनको फेसिलिटी भयो भने के हुन्छ? आवश्यकता अनुसार खेतमा हामी के गर्न सक्छौँ त? पानी दिन सक्छौँ, होइन? अरू के हुन सक्छ त? फर कल्टिभेटिङ, होइन, पोइन्ट भनौँ, फर हेलो हेलो हेलो, सुन्नुभएको छ अहिले?
हजुर सर, सुन्दैछु।
हजुर सर।
शून्य सर।
ठ्याक्कै गयो कि स्क्रिन आइरहेको थियो यो, अब यस्तै हो कि यो।
सुनिरह।
म अहिले ठ्याक्कै छैन कि यहाँ साइटमा छु कि कालीगण्डकी, त्यसले गर्दाखेरि यस्तो।
हजुर।
ल, so for cultivating superior or commercial crops, अरू पोइन्टहरू के के हुन सक्छ त? Improve living standard, for improving living standard of farmers, फार्मर्सको living स्ट्यान्डर्डमा पनि हेल्प गर्छ। अब होइन, पोइन्ट बनाउनु त धेरै पनि बन्छ क्या अझै। अब यति लेखेँ, तपाईँहरूले अब कतिसम्म सक्नुहुन्छ होइन, 2, 2.5, 3 मार्क्ससम्म सोधिरहेको छ भने कतिसम्म। अब कसै कसैले भन्छ सर मेरो ह्यान्डराइटिङ स्पिड फास्ट छ, मैले 9-10वटा पोइन्ट पनि लेख्छु, 2-3वटा डिस्क्राइब पनि गर्न सक्छु भने गर्नु होला। यदि कसैलाई लाग्छ मैले सक्छु भने that's better. तर फेरि धेरै लेख्ने चक्करमा पछाडि क्वेसन चाहिँ छुटाउनु भएन कि, आफूलाई चाहिँ त्यसरी प्र्याक्टिस गर्नुपर्छ कि मैले 2 मार्क्सलाई 3 मार्क्सलाई कतिसम्म टाइम दिन सक्छु कि होइन। लोकसेवा भनेको त्यो टेस्ट पनि हो क्या तपाईँहरूको, क्रिम छानिने हो नि होइन। सो त्यो टेस्ट पनि तपाईँहरूको। अब धेरै पोइन्ट नबनाऊँ, अब एडभान्टेज पनि लेखौँ। अगाडि क्वेसनमा त एडभान्टेज पनि छ नि। सो एडभान्टेज के के होला त अब? Advantage of irrigation. ल, सो के के होला फाइदा त? अब यसको फाइदाबाट एमसिक्यू सोधेको छ है त, म एमसिक्यूमा ठ्याक्कै बनाउँला। Increases crop production. अब हेर्नु, नेसेसिटी भनेको खासमा के हो, आवश्यकता के को लागि, फाइदाको लागि त हो नि। सो धेरै पोइन्टहरू कमन आउँछ, सकेसम्म हामी अर्को अर्को फरक फरक पोइन्ट बनाउँला कि। फरक फरक पोइन्ट बनायो भने तपाईँहरूलाई धेरै पोइन्ट भयो भने डिल गर्न सजिलो हुन्छ कि, यताको पोइन्ट उता राख्न सक्यो, उताको पोइन्ट यता राख्न सक्यो कि। So increases crop yield, yield भनेको प्रोडक्सन हो। सो क्रपको प्रोडक्सनलाई के गराउँछ, इन्क्रिज गराउँछ। अब यदि इरिगेसनको फेसिलिटी छ भने of course crop production increase हुने, यो त माथिकै पोइन्ट भइदियो होइन। अब लिस्ट गरौँ है त, सकेसम्म 10वटा 12वटा कतिसम्म एडभान्टेज झन् धेरै लेख्नुपर्छ हामीले होइन। त्यसै गरी अर्को के गर्छ त, नेभिगेसन, नेभिगेसनमा हेल्प गर्छ। अब इन्क्रिजेस क्रप यिल्ड त माथि लेखिसकेको छ नि, त्यही भएर यहाँ लेखिराख्नु परेन। बरु नेभिगेसन अलिकति नयाँ टर्म हो, यसको बारेमा अलिकति इलाबोरेट गरिदिएँ मैले। सो नेभिगेसन भने के हो, the canal, यो पोइन्ट माथि नेसेसिटीमा आइसकेको छ है त। The canal constructed for irrigation development, irrigation development होइन, development can be used as a means of water transportation। के भन्न खोज्यो, क्यानल जुन कन्स्ट्रक्ट गरेको हुन्छ नि इरिगेसन डेभलपमेन्टको लागि, त्यो हामी वाटर ट्रान्सपोर्टेसनको, जस्तै इरिगेसन क्यानल बनाएको छ, अब त्यसमा के डुङ्गाहरू सिपहरू चल्यो भने के हुन्छ, वाटर ट्रान्सपोर्टेसनको रूपमा गयो कि गएन। सो त्यो वाटर ट्रान्सपोर्टेसनलाई हामी के भन्छौँ, नेभिगेसन भन्छौँ। वाटर ट्रान्सपोर्टेसन भनेको के हुन्छ, नेभिगेसन भन्छ होइन। अब नेपालको क्यानलमा त्यति प्र्याक्टिस छैन, तर बाहिरतिर एकदम बढी वाइडली युज गरिन्छ यो वाटर ट्रान्सपोर्टेसनको रूपमा होइन। त्यसै गरी elimination of mix cropping, hydropower generation. ल, हाइड्रोपावर जेनेरेसन
यसको लागि त ठुलो क्यानल चाहियो होइन सर?
के भन्नुभयो,
यो नेभिगेसनको लागि त अलि ठुलो खाले हामीले क्यानल चाहियो नि।
ठुलो खाले क्यानल चाहियो। सो के हामी जुन सानोतिनो क्यानल देखिरहेको छौँ त्यो मात्रै हुन्छ त?
तर
हामीले पो सानोतिनो क्यानल देखिरहेको छौँ, सर इरिगेसन क्यानल 50-100 क्युमेक्स डिस्चार्ज क्यारी गर्ने क्यानल पनि हुन्छ नि होइन। सो त्यसमा अब इरिगेसन, अब त्यही त भने नि हाम्रो कन्टेक्समा त्यति प्र्याक्टिसमा छैन यो क्यानल पनि सानो हुन्छ र हामीलाई आवश्यकता पनि छैन कि होइन। भने बाहिरतिर त नेभिगेसन गर्नको लागि स्पेसली क्यानल डिजाइन गरेको हुन्छ, बाहिरतिर स्पेसली नेभिगेसनको लागि क्यानल डिजाइन गरेको हुन्छ कि। चाइनामा मैले देखाएको हो, नेभिगेसनको लागि स्पेसली क्यानल डिजाइन भयो हो होइन। सो जहाँ एकदम पपुलस ठाउँ छ होइन, रोड ट्रान्सपोर्टेसनको इस्यु छ, त्यहाँ के गरिन्छ, इभन बङ्गलादेश त्यहाँ पनि गरेको छ, त्यो त मैले देखाएको छैन, सुने हो।
त्यहाँ पनि के गरेछ? वाटर ट्रान्सपोर्टेसन यो क्यानल बनाएर के गरेछ? नेभिगेसनको लागि युज गरेछ, ठिक छ। त्यसै गरी hydro power generation. So hydro power generation भने के हो? इरिगेसन सिस्टमको लागि जुन स्ट्रक्चरहरू बनाएको हुन्छ नि, हेडवर्क्स बनाएको हुन्छ। जस्तै इरिगेसनको एकदम सिमेट्रिक डायग्राम बनाउँदाखेरि कस्तो हुन्छ? जस्तै यो रिभर हो, यो रिभर हो, यहाँ हामी हेडवर्क्स बनाउँछौँ, क्यानल बनाएर के गर्छौँ? क्यानल बनाएर के गर्छौँ? यदि हामीले होइन यस्तो पावर खेतमा पानी लगाइदिरहेको छौँ भने त्यसलाई के भन्छौँ? इरिगेसन। खेतमा पानी लगाइदिनु भने के हो? इरिगेसन। तर सेम रिभरमा हामी के गर्छौँ? हेडवर्क्स बनाउँछौँ, क्यानल टनल बनाएर यदि हामी के गर्छौँ त पावर हाउसमा पानी लगिदिन्छौँ भने त्यसलाई हामी के भन्छौँ? पावर हाउसमा पानी लाग्नु भनेको हाइड्रो पावर, होइन? र फिल्डमा पानी ल्याउनु भनेको इरिगेसन हो। अब स्ट्रक्चर हेर्नु त, मेजर स्ट्रक्चर जुन कस्ट छ, मेजर महँगो स्ट्रक्चरहरू सबै त सेमै रहेछ नि। हेडवर्क सबभन्दा एक्सपेन्सिभ छ, ड्यामहरू ब्यारेज, क्यानल टनल एक्सपेन्सिभ हुन्छ, त्यो सबै त सेम रहेछ। अलिकति तल के गर्नुपर्छ हामीले? अलिअलि मात्रै स्ट्रक्चरहरू चेन्ज गर्नुपर्छ। सो त्यस्तो अवस्थामा हामी के गर्न सकियो त? इरिगेसनको लागि यदि सिस्टम बनाएको छ भने के गर्न सकियो? हाइड्रो पावरमा पानी ल्याउन सक्यो। अब किन लाउन सक्यो त? किनकि हाइड्रो पावर र इरिगेसनमा के फरक हुन्छ नि, जब हामी खेतमा इरिगेसन गर्नको लागि खेतमा पानी पठायो नि, त्यो पानी के हुन्छ त? प्लान्टले कन्ज्युम गर्छ, प्लान्टले त्यो पानी के गर्छ? युज गर्छ, आफै खान्छ नि ग्रो हुनको लागि। तर हाइड्रो पावरमा त त्यस्तो हुँदैन। हाइड्रो पावरमा त के हो? पानी आउँछ, टर्बाइनले घुमाउँछ र बिजुली निकाल्यो, जतिको त्यति पानी बाहिर निस्क्यो, जतिको त्यति पानी बाहिर निस्किन्छ नि, जसले गर्दाखेरि फाइदा के भयो त? एकपल्ट हामी के गर्छौँ? पानी ल्याउँछौँ, हाइड्रो पावरमा लगेर के गर्छौँ? बिजुली निकाल्यौँ, त्यही पानी निस्केकोलाई खेतमा लगेर इरिगेसन गरिदियौँ, जसले गर्दाखेरि कस्ट एकदम इकोनोमाइज हुन्छ कि हुँदैन? सो एकदम वाइडली युज प्र्याक्टिस हो यो। इरिगेसनको लागि डिजाइन गरे भने हाइड्रो पावर निकाल्ने, हाइड्रो पावरको लागि डिजाइन भएको छ भने इरिगेसन निकाल्ने। अब नेपालमा पनि अहिले प्र्याक्टिस भएको छ, भेरी बबई भन्ने छ, भेरी बबई कति I think 47 मेगावाटको हो। त्यो भनेको सिँचाइ आयोजनाको लागि बनाए पनि खासमा त्यहाँबाट अब 40 मेगावाटको बिजुली पनि निकालिन्छ। त्यो त कन्ट्रीलाई इकोनोमिक ग्रोथ गराउने हो नि, होइन? सो त्यसरी के गर्छ? इरिगेसनले हाइड्रो पावरमा हेल्प गरायो, हाइड्रो पावरले इरिगेसनमा हेल्प गरायो, होइन? सो अलिकति यसमा पनि लेखिदिउँ, the structures constructed for irrigation development can be used for hydropower generation, हैन? हाइड्रोपावर जेनेरेसनमा हेल्प गर्छ। यसको इक्जाम्पल भनेको Bheri Babai irrigation project. Bheri Babai खासमा सिँचाइ आयोजना भए पनि त्यहाँबाट के गरिन्छ? बिजुली चाहिँ निकालिन्छ, हैन? यो भइदियो हाइड्रोपावर जेनेरेसन। अब बाँकी लिस्ट गरौँ, पनि त अब डिस्क्राइब साध्य पनि छैन, होइन? बाँकी लिस्ट गरौँ। So elimination of mix cropping, elimination of mix cropping. So mix cropping भनेको के हो, हैन? मिक्स क्रपिङको मिनिङ बुझ्नु होला है त। यस्तै के गरिन्छ त, एउटै खेतमा एकभन्दा बढी क्रप लाउनेलाई मिक्स क्रपिङ भनिन्छ। जस्तै एउटै खेतमा क्रप ए पनि लाए, क्रप बी पनि लाइयो, क्रप सी पनि लाइयो। सो यस्तो प्र्याक्टिसलाई के भन्छ? Mix cropping practice. किन गरिन्छ त? किन गर्छ त फार्मरले यो? किनभने अबको बर्खामा कति रेनफल आउँछ भनेर थाहा हुँदैन कि, एउटा अनुमान मात्रै हुन्छ, यति आउला, यति आउला, यति आउन सक्छ। सो फार्मरले के गर्छ नि, त्यो अनुमानको आधारमा दुईवटा तिनवटा क्रप लगाइदिन्छ। किन अनुमान गरे हो, ठ्याक्कै मिल्छ भने छैन नि। अब ए पनि लाउँछ, बी पनि लाउँछ, सी पनि लाउँछ। किन रेनफल आयो, यदि ए को लागि मिलेर रेनफल आयो भने ए हुन्छ, बी र सी नहुने हो, थोरै हुने हो। बी को लागि हो भने ए र सी नहुने हो, होइन? सी को लागि हो भने ए र बी नहुने हो। अब उसले पुरै खेतमा एलाई दियो तर बीलाई मिल्ने रेनफल आइदियो, सीलाई मिल्ने रेनफल आइदियो भने त उसको लस हुन्छ कि हुँदैन? भोकै मर्नु बस्नुपर्छ। सो त्यस्तो अवस्थामा फार्मरले रिस्क लिँदैन, के भन्छ, भोकै मर्नुभन्दा थोरै ग्रोथ हो, भोकै चाहिँ नमरोस्। त्यसको लागि उसले के गर्छ, एकभन्दा बढी क्रप प्र्याक्टिस गर्छ, जसले गर्दाखेरि उसको ल्यान्डको अप्टिमम युटिलाइजेसन भएन। उसको ल्यान्डको के भयो हाम्रो, अप्टिमम युटिलाइजेसन भएन। तर इरिगेसनको फेसिलिटी छ भने त के भयो, उसको क्वान्टिटी त फिक्स भयो नि, धेरै पानी होस् थोरै पानी होस् पानी त उसको आउँछ, क्वान्टिटी फिक्स भयो। जसले गर्दाखेरि के हुन्छ, पुरै खेतभरि चाहे ए लायो भने पुरै खेतमा ए लगाइदिन्छ, बी लायो भने पुरै बिलाइदिन्छ, उसको ल्यान्डको के हुन्छ? म्याक्सिमम युटिलाइजेसन हुन्छ। सो यस्तो किसिमको जुन मिक्स क्रपिङको कन्सेप्ट हो, त्यसलाई चाहिँ के गर्छ? इरिगेसनले हटाउने काम गर्छ र फार्मरहरूको ल्यान्डको अप्टिमम युटिलाइजेसन, म्याक्सिमम युटिलाइजेसनमा के गर्छ? हेल्प गर्छ। ठिक छ। त्यसै गरी domestic and industrial supply, domestic and industrial supply, होइन? इरिगेसन क्यानल जुन बनाएको हुन्छ, त्यो कुनै डोमेस्टिक एरिया, इन्डस्ट्रियल एरियाबाट गइरहेछ भने सर्टेन पानी उसले छोडिदिनुपर्छ, होइन? त्यसले डोमेस्टिक र इन्डस्ट्रियल एरियामा सब के गर्छ? हेल्प गर्छ। त्यसै गरी protection from famine, protection from famine। Famine भनेको भोकमरी। फ्यामिन भनेको के हो? भोकमरी। भोकमरी हुनु, अकाल पर्नु जुन हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? फ्यामिन भन्छौँ। सो यसले के गर्छ? फ्यामिनबाट, अकाल हुनुबाट, भोकमरी हुनुबाट के गर्छ? जोगाउने गर्छ, होइन? त्यसै गरी prosperity of farmers, prosperity of farmers। Prosperity हुनु भनेको स्तर उन्नति। फार्मरहरूको के हुन्छ? सेल्फ डेभलपमेन्ट हुन्छ कि स्तर उन्नति हुने, स्तर वृद्धि गराउने, होइन? Overall development, overall economy development of country। Most of the कन्ट्रीको लागि, होइन, इरिगेसन भनेको के हुन्छ? ब्याकबोन जस्तै हुन्छ। कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा के हुन्छ? जस्तो गर्छ। So overall economic development of the country, होइन? त्यसै गरी फ्लड कन्ट्रोल। फ्लड कन्ट्रोल, इरिगेसनको लागि हामीले जुन स्ट्रक्चरहरू बनाएको हुन्छौँ नि, होइन, जस्तै वेयर ब्यारेजहरू बनाएको हुन्छौँ, अरू डिफ्रेन्ट रिभर स्ट्रक्चरहरू बनाएको हुन्छ, त्यसले फ्लड कन्ट्रोलमा हेल्प गराउँछ। एफोरेस्टेसन। एफोरेस्टेसन भने के हुन्छ? वृक्षरोपण। एफोरेस्टेसन के भनिन्छ? वृक्षरोपण। जस्तै डिफोरेस्टेसन भने के हो? जङ्गलहरू काटिन्छ नि। त्यसै गरी सपोज हामीले इरिगेसन क्यानल बनाएको हुन्छौँ भने इरिगेसन क्यानलको साइडमा हेर्छौँ नि, दुईतिर लहरे के हुन्छ? मजाले रुखहरू उम्र्याउँछ कि त्यो रुखहरू ग्रो गराउनै पर्छ। जब इरिगेसन डेभलप गर्नको लागि जुन वातावरण अध्ययन गरिन्छ नि, इआइए, त्यो अध्ययनमा लेखेकै हुन्छ कि इरिगेसन जब तिमी ग्रो डेभलप गर्छौ, त्यसको साइडमा रुख रोप्नै पर्छ। उसले क्वान्टिटी नै तोक्या हुन्छ, यति रोप्नुपर्छ कि, होइन? त्यसले के गराउँछ? वृक्षरोपण, एफोरेस्टेसनमा के गराउँछ? हेल्प गराउँछ, होइन? त्यसै गरी creates job opportunity, creates or irrigation system development creates irrigation system development creates job opportunity। अब यसको डबल फाइदा हुन्छ। एक त अपर्च्युनिटी, एक त कुनै पनि इरिगेसन सिस्टम डेभलप गर्दाखेरि त्यसको लागि जुन स्ट्रक्चरहरूको डिजाइन हुन्छ, उसको कन्स्ट्रक्सन हुन्छ नि, कमसेकम 15 वर्षको अवधि चाहिन्छ कि 5देखि 7 वर्ष त स्टडीमै लाग्ने हो। को लागि त्यहाँको लोकल मान्छेहरूले जब पाए, प्लस कन्स्ट्रक्सनको बेला त हजारौँ मान्छेहरूले जब पाए कि, एउटा त्यो भइदियो। प्लस इरिगेसन यदि डेभलप भइरहेछ भने त्यसबाट अब के हुन्छ? कृषि विकास हुने भयो, मान्छेले त्यहाँ पनि रोजगारीको सिलसिला के हुन्छ? क्रिएट गर्छ। सो इरिगेसनले के गर्छ? इरिगेसन सिस्टम डेभलपमेन्टले ओभरअल जब अपर्च्युनिटीमा पनि के गर्छ? हेल्प गर्छ, होइन? अरू के हुनसक्छ त? Helps in climate change adaptation। कति पोइन्ट लेख्नु? Helps in climate change adaptation। यो भने के हो? अब आजकल त के हुन्छ, क्लाइमेट चेन्ज एकदम बढी भइरहेछ नि, जस्तै रेनफल ढिलो भइरहेछ, छिटो भइरहेछ, टाइममा भइरहेको छैन। जस्तै 2 वर्षदेखि हामी यता जब रेनफलको प्याटर्न हेरौँ नि, क्लाइमेट चेन्जको एकदम इम्प्याक्ट देखिरहेछ। मनसुन टाइममै भइदिरहेको छैन, कुर्दा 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 लास्टमा फ्लड आइदिरहेछ। सो 2 वर्ष अगाडि कति मान्छेले के गरे नि, मनसुन यति ढिलो आएको थियो नि, सो कति मान्छेले वेट गरे, कति मान्छेले के गरे नि, इभन पानी प्रशस्त हुने ठाउँमा पनि इरिगेसन गरेर के गरे, पाइपबाट पम्पिङ गरेर पानी लगेर खेतमा धान रोपे के। किन? किनकि क्लाइमेट चेन्ज हुँदाखेरि त्यस्तो अवस्थामा के हुन्छ त, रेनफलको भरमा जो मान्छेहरू भर परे तिनीहरू के रेनफललाई कुर्दा कुर्दा आएन। तर यदि इरिगेसनको फेसिलिटी छ भने के हुन्छ, त्यस्तो किसिमको यदि क्लाइमेट चेन्ज भइरहेछ, टाइममा रेनफल भइरहेको छैन, मनसुन भइरहेको छैन भने एडप्ट चाहिँ गर्नमा के गर्छ? हेल्प गर्छ, होइन? 12वटा धेरै भएन? ल अर्को पनि एउटा लेखिदिएँ।
जुन कि कुलेखानीमा अहिले एकदम हेर्न सकिन्छ। इभन कुलेखानी म अहिले कालीगण्डकीमा हो, दैनिकी त्यहाँ 50 भन्दा यहाँ मान्छे आइरहेको छ कि घुम्नलाई मात्रै, किनकि रिजर्भर फर्म भएको छ, यहाँ पास बनाउँदा बनाउँदा हैरान छु कि म, होइन। सो दैनिकी 50 मान्छे घुम्न आउँछन्। सो रिक्रिएसनल पर्पोजको लागि के हुन्छ, एकदम भरि
कहाँ हो सर? कालीगण्डकीमा हो।
टुरिज्म रिक्रिएसनल, कालीगण्डकी रिक्रिएसनल पर्पोज 50 मान्छे। अब पैसा त उठाएको छैन, तर यदि अझै यसलाई व्यवस्थित गरेर पैसा उठाउने हो भने पनि राम्रो के हुन्छ, सोर्स अफ इन्कम हुन्छ। So recreational purpose, so reservoirs formed can be used for, even कुलेखानीमा त एकदम भरि के, त्यहाँ त झन् पार्कहरू जसो बनाइदिएको छ, पसलहरू खोलिदिएको छ, होइन। सो एकदम टुरिस्टहरू रमाउँछन् क्या त्यहाँ। त्यो त काठमाडौँको नजदिक भएको हुनाले। So reservoirs formed can be used for recreational activities. ल अब भइगयो, यति लेखेपछि पुग्छ। 2 मार्क्स, बढीमा 3 मार्क्स सोध्ने हो। 9वटा 10वटासम्म पोइन्ट लेखिदिनु होला है त।
सर यो रिक्रिएसनल पर्पज एकचोटि भन्नु त।
अब फाइदा सँगसँगै रिक्रिएसनल भनेको नि इन्जोयमेन्ट पर्पजको लागि, टुरिज्म डेभलपमेन्टको लागि हेल्प गर्छ कि, होइन। जस्तै नेचरमा रमाउने मान्छेहरू, इन्जोय गर्ने मान्छेहरू, होइन। सो इन्जोयमेन्ट प्लेसको जस्तो युज गर्न सक्यो। जस्तै मान्छेहरू पार्कमा गएर कति रिक्रिएसन गर्छ, त्यस्तै किसिम tourism development, recreation purpose a kind of tourism डेभलपमेन्टमा पनि हेल्प गर्छ कि, होइन। त्यस्तो भन्न खोजेको हो। सो जुन रिजर्भर फर्म हुन्छ त्यो के हुन्छ, रमणीय हुन्छ, टुरिस्टहरूलाई एट्र्याक्ट गर्छ, त्यो भन्न खोजेको हो कि, होइन। हाम्रो के भइदियो, एडभान्टेजहरू भइदियो। अब डिसएडभान्टेज, जेको पनि फाइदा सँगसँगै घाटा पनि हुन्छ। सो डिसएडभान्टेज के के होला?
सर अलि माथि गरिदिनु, स्क्रिनसट लिनु छ, त्यसपछि गरौँ।
स्क्रिनसट लिनुहुन्छ किन सँगै लेखिराख्नु भएको थिएन,
सर ढिलो जोइन लाइट घटेको थियो, लाइट कटेको थियो सर। माथिको स्टार्टिङबाट गरिदिनु न स्क्रिनसट।
सँगै लेख्नु होला किनकि, ओहो, किनकि हेर्नु यसमा म बिस्तारै लेख्छु, किनकि मेरो यसमा अक्षर छिटो जाँदैन कि, बिस्तारै लेख्नु, त्यही भएर सँगै लेख्नु होला कि।
ल ल हुन्छ सर।
छुट्टा छ लेख्नु है त, सबै कसो छुट्टा छ लिनु है त।
ल होइन होइन, स्क्रिनसट लिइहाल्छु सर, माथि माथि गरौँ न।
ल स्क्रिनसट कुरा गरेर जसको छुट्टा छ लिनु है त,
हस् ल।
है त, यहाँबाट लिनु ल। त्यस पछाडि why irrigation is required है त। ल ल यति है त, डिसएडभान्टेज लेख्नु होला त। सो फाइदा सँगसँगै घाटा हुने भइहाल्छ नि, होइन। सो के के होला घाटा त, यसमा त घाटा त अब कति बनाउन सक्नुहुन्छ तपाईँहरू, ल भन्नु त के होला। एक नम्बरमा वाटर लगिङ, होइन, सबैले पहिलो पोइन्ट भनेको वाटर लगिङ हो, त्यही भएर मैले एक नम्बर वाटर लगिङ लेख्थेँ। सो वाटर लगिङको बारेमा डिटेल त हाम्रो अर्को नै हो। सो यसलाई लेखिहाल्नु, due to over irrigation water logging भनेको के हो, सिमसार हुन्छ नि, पानी जम्छ, वाटर टेबल। यसको वाटर लगिङको सबभन्दा पर्फेक्ट इक्जाम्पल भनेको धान खेती सम्झिनु होला है त। धान खेतीमा के हुन्छ, पुरै फ्लड जस्तो खेत देखिन्छ नि, त्यो फ्लड खेत फ्लड जस्तो किन देखा हो, किनकि पानी जम्या हो कि त्यसमा।
ओभर।
किन जम्या हो त, किनकि तलको जोन पुरै सेचुरेट भइसकेको छ र सेचुरेट भएर हाम्रो वाटर टेबल नै माथि आइसकेको छ कि, होइन। त्यस्तो अवस्थालाई हामी के भन्छौँ, वाटर लगिङ भन्छौँ। रुट जोन पुरै सेचुरेट भएर वाटर टेबल नै माथि आउनुलाई हामी के भन्छौँ, वाटर लगिङ भन्छौँ। अब डिटेल अहिले अर्को टपिकमा पढौँला, आजै पढौँला है त। So due to over irrigation भएन, कहिलेकाहीँ जस्तै ह्युमन एरर भइदियो, अरू गेटहरू बिग्रिदियो, क्यानल केही ड्यामेज भएर ओभर इरिगेसन केही कारणले भइदियो र खेतमा चाहिएको भन्दा धेरै पानी आइदिरहेछ भने त्यसले के गर्छ, वाटर टेबललाई राइज गराइदिन्छ र वाटर टेबल राइज गरेर के भइदिन्छ त हाम्रो वाटर लगिङको समस्या हुनसक्छ। So due to over irrigation the water table in the surrounding area rises which may leads to water logging। ल, ओभर इरिगेसनले गर्दाखेरि वाटर टेबल राइज भएर वाटर लगिङ गराइदिन सक्छ, डिसएडभान्टेज। अरू के के हुन सक्छ त? वाटर पोल्युसन, अब लिस्ट गरौँ है त। वाटर पोल्युसन कसरी वाटर पोल्युसन गराउँछ त? अब इरिगेसनको लागि हामी खेतमा के गर्छौँ? पानी पठाउँछौँ। अब इरिगेसनवाला खेतमा जब पानी पठाउँछौँ त्यसमा त हामी के गर्छौँ? मलहरू फर्टिलाइजरहरू पनि बजारबाट ल्याएर छर्छौँ नि। अब फर्टिलाइजरमा त के हुन्छ? डिफ्रेन्ट नाइट्रेट्सहरू हुनसक्छ, अरू डिफ्रेन्ट हुनसक्छ, जुन कि प्लान्टलाई फाइदा भए पनि मान्छेहरूलाई घाटा गर्न सक्छ नि त। जस्तै प्लान्टलाई फाइदा हुने कुरा फर्टिलाइजर त मान्छेलाई घाटा गर्न सक्छ नि। सो त्यो के हुन्छ त? फर्टिलाइजर पानीमा मिक्स हुन्छ। अब सबै पानी त प्लान्टले युज गर्दैन नि, केही केही पानी प्लान्टले युज गर्यो, बाँकी रहेको फर्टिलाइजरलाई के हुन्छ? बगेर खोलातिर जाला, ग्राउन्ड वाटरमा गएर पोल्युट गरिदिन्छ। सो त्यस्तो किसिमको पानीले के गर्छ? वाटरलाई के गर्न सक्छ? पोल्युट गर्न सक्छ, ठिक छ। सो जुन फर्टिलाइजर एड गरेको हुन्छ त्यसमा रहेको नाइट्रेट्सले के गर्छ? वाटरलाई पोल्युट गरिदिन सक्छ। ल, यसलाई पनि एक लाइन लेखिदिएँ, seepage of nitrates, seepage of nitrates or fertilizer हैन, fertilizer, seepage of nitrates that has been applied in form of fertilizer, seepage of nitrates or fertilizer can cause water pollution, water pollution हैन। फर्टिलाइजरको रूपमा जुन अप्लाई गरेको हुन्छ नि फर्टिलाइजर, त्यसमा रहेको नाइट्रेटले के गर्छ? वाटर पोल्युसन गराइदिन सक्छ हैन। अरू के हुन सक्छ त? Formation of marshy land, formation of, हेर्नु मार्सी ल्यान्ड र वाटर लगिङ फरक फरक हुन्छ है त। मार्सी ल्यान्ड, मार्सी ल्यान्ड, मार्सी ल्यान्ड भनेको दलदल, मार्सी ल्यान्ड भनेको हुन्छ दलदल जमिनलाई हामी मार्सी ल्यान्ड भन्छौँ। र वाटर लगिङ is फरक। मार्सी ल्यान्ड हुनको लागि वाटर टेबल माथि नआएको पनि हुनसक्छ, वाटर टेबल तल पनि हुनसक्छ। माथिको एरिया जुन दलदल हुन्छ त्यसलाई मार्सी भन्छौँ।
मार्सी ल्यान्ड भनेको त्यो कोहेजिभ सोइलमा हुन्छ होइन त सर?
हुनसक्छ, कोहेजीमा पनि हुनसक्छ, अरू डिफ्रेन्ट अरू कोहेजीमा यसको इम्प्याक्ट बढी देखिन्छ। सो मार्सी हुन्छ नि कोहेजिभ सोइलमा, किनकि त्यसले पानीलाई रोकेर राख्छ नि त। कोहेजनले सोइलले त रोक्दै रोक्नै सकेन नि। कोहेजिभ सोइलमा दलदल यो हुन्छ हैन। र यो भनेको वाटर लगिङ होइन, अहिले यति बुझ्नु। मार्सी ल्यान्ड र water logging is different thing. Water लगिङमा water table माथि आएको हुन्छ, तर मार्सी ल्यान्डमा के हुन्छ त? हाम्रो वाटर टेबल तलै हुन्छ, माथिको सर्फेस त्यही कोहेजनले गर्दाखेरि पानी माथि जमेर बस्छ र के गर्छ? दलदल जस्तो बनाइदिन्छ, त्यसलाई हामी मार्सी ल्यान्ड भन्छौँ। अब यो वाटर लगिङ हाम्रो अर्को टपिक हुन्छ अहिले नै। मार्सी ल्यान्ड हामी क्यानलमा बुझ्छौँ है त। क्यानलमा ठ्याक्कै यो कन्सेप्ट आउँछ है त, किन मार्सी फर्म हुन्छ। अहिले बुझ्नु दलदल जमिन भनेको डिसएडभान्टेज हो इरिगेसनको। अरू के हुनसक्छ त? Cold and damp weather, cold and damp weather. Irrigation गर्न डिजाइन गर्नको लागि हामीले जुन हेडवर्क्सहरू बनाएको हुन्छ त्यसले अब रिजर्भर गराइदियो। रिजर्भर अब रिक्रिएसनलको लागि त भइदियो, तर जुन छेउछाउको मान्छे बसेको हुन्छ उनीहरूको लागि त कोल्ड एन्ड ड्याम्प वेदर चिसो त सधैँ हुने हो होइन। सो कोल्ड एन्ड ड्याम्प weather भनेको एकदम मेजर इस्यु हुन्छ। इभन क्यानल जुन बनाएको छ ठुल्ठुलो क्यानलको छेउछाउमा, अब त्यो क्यानल भनेको रिभर जस्तो त हो नि, सो त्यसको छेउछाउमा मान्छेलाई पनि के हुन्छ? कोल्ड एन्ड ड्याम्प वेदर एकदम मेजर इस्यु हुन्छ होइन। त्यसै गरेर के हुनसक्छ त? Loss of valuable lands, loss of valuable land. जस्तै अब इरिगेसनको लागि क्यानल बनायो, त्यसले ल्यान्ड लस गराइदियो होइन। त्यसै गरी रिजर्भर बनाएछ, त्यसमा ल्यान्ड लस हुन्छ। सो त्यस्तो के हुन्छ हाम्रो लस अफ भ्यालुएबल ल्यान्डको लसमा गराइदियो, हेल्प गराइदियो। छमा अरू के हुनसक्छ त? अरू के के होला भन्नु त? हाई इनिसियल इन्भेस्टमेन्ट होइन। इरिगेसन डेभलप गर्नको लागि त एकदम बढी कस्ट लाग्छ कि लाग्दैन? High initial investment of irrigation system development हैन। त्यस पछाडि अरू के होला त? Breeding places for mosquitoes.
spreading of
के भन्नुभयो?
Breeding place of mosquito.
त्यसले गर्दाखेरि सर त्यो मस्किटोहरूको वृद्धि हुन्छ, त्यसले गर्दाखेरि डिजिजको चाहिँ।
Breeding places for mosquitoes, र मस्किटोज ब्रिड हुनु भनेको मस्किटोजबाट हुने अब डेङ्गु फिभरहरू डिफ्रेन्ट हुन सक्छ। अरू होइन सातवटा। अब अर्को पनि ल, अर्को ठ्याक्कै मैले सम्झिहालेँ, डाइभर्सन अफ वाटर। अब वाटरलाई त हामी के हुन्छ, खोलाको पानीलाई, जस्तै यो खोला बगिरहेछ, यसरी बगिरहेछ, अब यहाँ हामीले वेयर ब्यारेज बनाइदियो, यो पानी त हामी अन्त लग्यौँ नि। अब यो खोलामा त के हुन्छ, डाउन स्ट्रिमको बस्ती, यहाँहरूको फरेस्ट, डाउन स्ट्रिमको फरेस्टमा बस्ने एनिमलहरू सबैको लागि हेबिट्याट हो नि। सो तिनीहरूको के हुन्छ, लाइफमा के हुन्छ, इम्प्याक्ट परेको हुन्छ। त्यो पनि अहिले इस्यु भएको छ। अहिले ठ्याक्कै म भने नि, यहाँ आउँदाखेरि मैले धेरै कुरा त्यो पनि थाहा पाएँ कि मान्छेहरू कम्प्लेन आइरहन्छ, एनिमलहरूको जनसङ्ख्यामा घटिरहेछ कि किन, किनकि अहिले केही समयको लागि हामी के गरेका छौँ नि, यो डाउन स्ट्रिम पानी पनि रिलिज गरेका छैनौँ। जस्तै अब पानी डाइभर्ट गऱ्यो भने डाउन स्ट्रिम पानी रिलिज गर्नुपर्छ नि, तर हाम्रो स्पिलवे मेन्टेनेन्स भएको हुनाले डाउन स्ट्रिम पानी हामी रिलिज भएको छैनौँ। यतिकै दिनमा के हुन्छ, अलिअलि जनावरहरू यसमा मृतहरू देखिरहेछन् कि। सो हामी चेन्ज गरेका छौँ। जस्तै 10% पानी रिलिज गर्नुभयो, 10% पानी मात्र रिलिज गर्नुभयो भने 90% त पानी घुमाइराख्नु भएको छ नि, नेचरलाई चेन्ज गरेको छ नि। सो जुन 100% पानी यो जोनले पाइरहेको थियो, अब त 10% मात्रै पाइरहेको छ नि। त्यही भएर यिनीहरूको हेबिटाटमा पनि के हुन्छ, चेन्ज हुन्छ। त्यही भएर यो डाइभर्सन गरेको हुनाले डाउन स्ट्रिम कुनै न कुनै इन्भाइरोमेन्टल प्रब्लमहरू देखिरहेको हुन्छ। So the diversion of water for irrigation, diversion of water for irrigation. हामीले जुन क्वेसन लेखेका थियौँ नि त्यो यहाँसम्म सक्यो है त। ल फेरि रेकर्डिङ आइहाल्यो। ल अलिकति मैले झन् यसरी सानो गरेँ है त, ल सानो गरिदिउँ, यसलाई ठुलो बनाइराख्नु परेन।
Without irrigation, no any crops can be grown.
So यसलाई मैले के गरेँ, यसरी हेर्नु है त, यो यसरी लाइन किन तान्दै, अघि जुन क्वेसन लेखेको थिएँ नि त्यो क्वेसन सक्यो। अब इन्ट्रोडक्सनबाट एमसिक्यूलाई चाहिने पोइन्टहरू है त, केही नोट डाउन गर्ने अनि ठ्याक्कै एमसिक्यू गरौँला है त। सो एरिड रिजन भने के हो? एरिड रिजनलाई एरिड जोन पनि भनिन्छ होइन। सो एरिड रिजन भने के हो? यस्तो रिजन अर यस्तो जोन जहाँ रेनफलको मात्रा धेरै कम हुन्छ। रेनफल के हुन्छ? धेरै कम हुन्छ। अब धेरै कम भएको हुनाले यदि हामीसँग इरिगेसनको फेसिलिटी छैन भने कुनै पनि किसिमको क्रप ग्रो गर्न सकिँदैन। त्यस्तोलाई हामी के भन्छौँ त? एरिड रिजन र एरिड जोन। के हुन्छ त? Without irrigation no crops can be grown. बिना इरिगेसन कुनै पनि किसिमको क्रप ग्रो गर्न सकिँदैन भने त्यसलाई हामी के भन्छौँ? एरिड रिजन र एरिड जोन होइन। एनुअल रेनफल सम्झिनु होला, एनुअल रेनफल, वार्षिक रेनफल कति हुन्छ त? लेस देन 25 cm। अब हेर्नु, रेनफल भनेको छ, रेनफल भनेको छ है त। सो रेनफल छ, वाटरको क्वान्टिटी छ, यो सबै हामी डेप्थको फर्ममा नाप्ने गर्छौँ है त। अब यो कतिलाई अलिकति अचम्म लाग्ला होइन, अब कतिलाई थाहा पनि होला अनि कोही अलिकति नयाँ पनि हुनसक्छ। सो यसको बारेमा थोरै मैले भने है त, कति यो भएपछि तपाईँहरूलाई पछि पनि काम लाग्ने कुरा हो। जस्तै क्रपको रिक्वायरमेन्ट, रेनफल, यस्तो कुराहरूलाई नि हाइड्रोलिकल जुन कुराहरू हुन्छ नि त्यसलाई हामी डेप्थको फर्ममा नाप्छौँ कि। जस्तै मैले रेनफल भने नि, रेनफल कुन लेस देन 25 cm। अब कुनै ठाउँमा रेनफल आउँछ कि त डिस्चार्जको फर्ममा होला कि त कुनै भोल्युमको फर्ममा हुन्छ, तर भन्दाखेरि पढ्दाखेरि थ्योरिटिकल त हामी डेप्थ भनिरहेको छौँ। इरिगेसनमा पनि जस्तै कुनै क्रपको रिक्वायरमेन्ट, जस्तै राइसलाई ग्रो हुनको लागि हामी कति पानी दिनुपर्छ त? 120 cm पानी दिनुपर्छ। एउटा इक्जाम्पल मात्रै भने है त, यसको डाटाहरू सबै लेखाइ पछि राइसलाई ग्रो हुनलाई 120 cm पानी दिनुपर्छ। अब तपाईँ भन्नु त, खेतमा 120 cm नापेर कसरी दिन सक्नुहुन्छ? क्यानलबाट, पाइपबाट, पम्प चलाएर जुन पानी दिनुहुन्छ खेतमा, त्यो पनि 120 cm नापेर दिन सकिन्छ त? नाप्न सकिन्छ कहिले पनि 120 cm? बाटामा, भारामा 120 cm नापेर दिन सकिन्छ त? सकिँदैन नि। खेतमा जुन हामी पानी दिइरहेको हुन्छौँ नि क्यानलको फर्ममा, पाइप जहाँसुकैबाट, त्यो पानी के हुन्छ हाम्रो कि त डिस्चार्ज कि त भोल्युमको फर्ममा जान्छ कि जाँदैन?
जहिले पनि हामी प्र्याक्टिस गर्दाखेरि प्र्याक्टिकल फिल्डमा जहिले पनि जुन पानी हामी एप्लाई गरेका छौँ नि, त्यो पानी हाम्रो डिस्चार्ज भोल्युमको फर्ममा हुन्छ। तर थ्योरिटिकली फेरि त्यसलाई डेप्थ भन्नु पर्यो। जस्तै भन्दाखेरि राइसलाई 120 cm पानी दियौँ भन्नु पर्यो, तर दिँदाखेरि भोल्युम दिनु पर्यो क्या, डिस्चार्ज दिनु पर्यो। सो कसरी दिने हो त? जस्तै मानौँ 120 cm पानी दिनु छ, 10 cm rice किन होइन, कुनै एउटा प्लान्टलाई 10 cm पानी दिनु छ। ल मलाई के भनिदियो काम गर्ने मान्छेले, मैले भनिदिएँ 10 cm बराबर तिमी पानी छोड्दौ। सो 10 cm भनेको त उसले कसरी दिन्छ त? सो 10 cm को मिनिङ के हो? जुन खेतमा हामीले पानी दिनु छ नि, सपोज यो खेतमा पानी दिनु छ भने यसको एरिया त केही न केही होला नि, 100 हेक्टर 200 हेक्टर के एरिया होला। सो के गर्ने त, यो डेप्थ एरियासँग मल्टिप्लाई गरे पछाडि जुन भोल्युम आउँछ नि, त्यो भोल्युम बराबर पानी दिने हो कि। सो भन्दाखेरि कपीमा लेख्दाखेरि तपाईँले के लेख्नु पर्यो, 10 cm बराबरको पानी दियो। रियल फिल्डमा कति दिनु पर्यो त? त्यो 10 cm र एरियालाई मल्टिप्लाई गरेर जुन भोल्युम आउँछ त्यो भोल्युम बराबर पानी दिनु पर्यो। र भोल्युम आइसके पछाडि टाइमसँग डिभाइड गर्यो भने के आउँछ? डिस्चार्ज आउँछ। सो त्यति भोल्युम या डिस्चार्ज पानी रियल फिल्डमा प्र्याक्टिस गर्नु पर्यो। तर कपीमा लेख्दाखेरि थ्योरिटिकली भन्दाखेरि के भन्नु पर्यो? 10 cm भन्नु पर्यो। सो कन्सेप्ट यही हो त। रेनफलको लागि पनि सेम, थ्योरिटिकली कपीमा लेख्दाखेरि बोल्दाखेरि पढ्दाखेरि यति डेप्थ हो भनेर भन्नु पर्यो, तर रियल फिल्डमा प्र्याक्टिस गर्दाखेरि के गर्नु पर्यो, त्यसलाई भोल्युम या डिस्चार्ज बनाएर के गर्नु पर्यो, हामीले पानी दिनु पर्यो। ठिक छ, त्यही भएर यस्तो सेन्टिमिटरमा हुन्छ कि यसरी प्र्याक्टिस गरिन्छ।
सर,
ल हजुर हजुर,
जस्तो 1000 लिटर पानी अथवा ट्याङ्कीहरू हुन्छ नि ठुलो ठुलो, 5-10 हजार लिटरको ट्याङ्कीहरू, अब तिनीहरू त्यो 10,000 लिटरको ट्याङ्कीले कति हेक्टर पानी सिँचाइ गर्न सकिन्छ भन्ने निकाल्नको लागि यस्तो यही फर्मुला युज गर्ने कि के अर्को फर्मुला छ?
होइन होइन, 10,000 लिटर जुन भन्यो, 10,000 लिटर भन्यो त्यो त भोल्युम हो नि,
हजुर, त्यही त भोल्युम भयो होइन, कति हेक्टर पानी सिँचाइ गर्न सकिन्छ भनेको हुन्छ।
भोल्युम भयो नि। अब यो तपाईँले कति खेतमा, जस्तै यसबाट त के हुन्छ, कति एरियामा दिनुभएको छ र कति प्लान्ट, दुईटा कुरा थाहा हुनु पर्यो, खेतको एरिया कति छ र कुन प्लान्ट हो। प्लान्ट त थाहा हुनु पर्यो नि, सबै प्लान्टको रिक्वायरमेन्ट फरक फरक हुन्छ कि हुँदैन? धान गर्नुहुन्छ भने थोरै एरियालाई, गहुँ गर्नुहुन्छ भने त्यो पानीले धेरै एरियालाई गरिदिन्छ। सो प्लान्ट कुन हो त्यो थाहा हुनु पर्यो र खेतको एरिया कति थियो थाहा भएपछि भइगयो नि, होइन?
हजुर
10,000 लिटरलाई अब तपाईँले क्युबिक मिटरमा बनाउनु अरू सेन्टिमिटरमा बनाउनु, जेमा बनाए पनि हुन्छ। के हुन्छ त, 1 क्युबिक मिटर इक्वल टु 1000 litre हुन्छ नि त रिलेसन।
हजुर, 10,000 क्युबिक मिटरै भयो।
अब यहाँबाट यसलाई क्युबिक मिटर बनाइदिनु, भोल्युम बनाइदिनु, भोल्युम बनाए पछाडि अब डेप्थ निकालिदिनु, के ठुलो कुरा हो।
ए, डेप्थ त निकालेर आउँछ होइन सर त्यो क्रप?
डेप्थ निकाल्ने हो। भोल्युमलाई तपाईँले भोल्युमलाई एरियासँग जुन खेतमा लाउनु छ त्यो एरियासँग भाग गरे पनि हुँदैन।
हजुर हजुर।
अरू तपाईँले एरिया निकाल्नु छ भने के गर्ने, जस्तै भोल्युम तपाईँको सपोज आयो 100 metre cube, 100 cubic metre आयो होइन। अब यसलाई के गर्ने हो त, क्रपको रिक्वायरमेन्ट कति छ, सो क्रपको रिक्वायरमेन्ट 1.2 हो, 1.2 मिटर हो। सो 1.2 मिटरले डिभाइड गर्यो भने कति आउँछ, अब 90 आउला 80 आउला जति आउँछ त्यति एरियालाई तपाईँले इरिगेट गरिदिनुहुन्छ यो पानीले। पानी तपाईँलाई थाहा भयो, लिटरलाई क्युबिक मिटरमा त बनाउन सजिलो भइगयो नि यो रिलेसनले। जस्तै 1000 लिटर भनेको 1 क्युबिक मिटर हो भने 10,000 लिटर भनेको कति हुन्छ,
10 क्युबिक मिटर हजुर।
10,000 लिटर 10 क्युबिक मिटर हुन्छ नि, 10 क्युबिक मिटर भयो।
हजुर
अब कुनै प्लान्टलाई तपाईँले 1.2 मिटर पानी दिनु पर्यो, कुनै प्लान्टलाई कति दिनु पर्यो, 1.2 मिटर। सो 10 डिभाइड बाई 1.2 गऱ्यो भने कति आउला, अब लगभग कति आउला त 7-8 तिर आउला। सो तपाईँ 10,000 लिटरले 7.7 स्क्वायर मिटर एरियालाई इरिगेट गरिदिनु भयो, यसरी निकालिदिने, ठिक छ। ल सो यही हो है त।
हजुर, बुझियो सर। हजुर।
पानी थाहा भयो भने दुईवटा कुरा थाहा हुनु पर्यो, एरिया थाहा हुनु पर्यो र क्रपले कति खान्छ त्यो थाहा हुनु पर्यो, त्यो भएपछि त भइगयो।
यसमा करप डिपेन्ड गर्ने भयो भने सर?
अब कसैले क्रपमा अफकोर्स डिपेन्ड हुने कुरा हो।
हजुर।
अब कसैले बुझ्नु भएको छैन भने पछि बुझिहाल्नुहुन्छ क्या, वाटर रिक्वायरमेन्टमा डिटेलमै आउँछ। अब उहाँले सोध्नुभयो, अब डे वान भएको हुनाले मैले अलिअलि भनिदिएँ है त। अब जसले सोध्नुभयो उहाँले बुझ्नुभयो होला, अरूले यदि कसैले बुझ्नु भएको छैन भने आत्तिनु पर्दैन, यो क्रप वाटर रिक्वायरमेन्टमा फेरि यो कुरा आउँछ है त।
एक कट्ठा खेतमा सर यदि हामी धानको बाली गर्यौँ भने 4 लाख लिटर पानी लाग्छ।
निकाल्नु न त के ठुलो, त्यो क्रप वाटर रिक्वायरमेन्टमा आउँछ। अब अहिले डिटेलमा नजाऊ कि, त्यसको लागि हामीसँग फर्मुला एभाइलेबल छ, डिराम डिभाइड बाई सिओ भनेर एउटा फर्मुला एभाइलेबल छ होइन। अब त्यो हामी क्रप वाटर रिक्वायरमेन्टमा हेरौँला। बेसिक कन्सेप्ट भनेको यही हो, कन्सेप्ट भनेको उसको डेप्थ हो, भोल्युम थाहा हुनु पर्यो, क्रपको रिक्वायरमेन्ट थाहा हुनु पर्यो, एरिया थाहा हुनु पर्यो, अब रिलेसन निकालिदिने। बेसिक कन्सेप्ट यही हो है त। सेमी एरिड कट्ठा हो भने त्यसलाई स्क्वायर मिटरमा बनाउनु, हेक्टरमा बनाउनु, जे पनि बनाउन सकिन्छ। रिजन अर्जुन। सेमी एरिड भनेको के हो, ठिक्कको रेनफल हुने, ठिक्कको रेनफल भनेको इरिगेसन नहुँदा पनि त्यहाँको फार्मर भोके चाहिँ नि मर्दैन। Regions in which some inferior or low quality crops can be
Sir, यो जुन एनुअल रेनफल जुन छ लेस देन 25 सेन्टिमिटर, यो पुरा वर्षभरिमा कुनै पनि एउटा स्पेसिफिक एरियामा त्योभन्दा कम रेनफल हुनु पर्यो, होइन?
हो, त्यस्तोलाई हामी भन्छौँ एरिड रिजन, डिजर्ट एरिया, जहाँ वार्षिक रेनफल लेस, जस्तै काठमाडौँको लागि भनिन्छ 130 सिएमदेखि 150 सिएम एभरेज रेनफल भनिन्छ। नेपालको कन्टेक्समा पनि त्यही 130देखि 150, 140 सिएमको हाराहारी भनिन्छ। सो यहाँ भने 100 वर्षभरिको जुन रेनफल हुन्छ नि, जस्तै कहिले 5 सिएम होला, कहिले 1 सिएम होला, त्यो सबैले जोड्दाखेरि 130देखि 150 सिएमको रेन्जमा नेपालमा रेनफल हुन्छ, होइन? तर एरिड रिजन भने के हो? वर्षभरिको रेनफल जोड्दा लेस देन 25 सिएम हुन्छ, त्यसलाई एरिड रिजन भनिन्छ। Regions in which some inferior, inferior like low quality crops can be grown without irrigation, होइन, is called as semi-arid region, होइन? Annual rainfall 25 cm to 50 cm, 25देखि 50 cm को हाराहारीलाई हामी के भन्छौँ? सेमी एरिड रिजन भन्छौँ। सो फेरि एकपल्ट सुनिहाल्नु, एरिड रिजन भने के हो? रेनफल एकदम कम हुने ठाउँलाई एरिड भन्छौँ र यदि त्यस्तो ठाउँमा हामीसँग इरिगेसनको फेसिलिटी छैन भने कुनै पनि किसिमको क्रप हामी ग्रो गर्न सक्दैनौँ, त्यसलाई के भन्छौँ? Arid region. So arid रिजनमा यदि इरिगेसन छैन भने त्यहाँको फार्मर भोक्कर मर्नुपर्छ, कि त बाहिरबाट ल्याउनु पर्यो इम्पोर्ट गरेर, होइन, कि त भोके मर्नु पर्यो। तर सेमी एरिड रिजन भने यस्तो ठाउँ जहाँ ठिक्कको रेनफल हुन्छ, 25देखि 50 सेमको रेनफल, र यदि यो ठाउँमा इरिगेसन छैन भने पनि यहाँको फार्मर भोके मर्दैन, केही न केही लो क्वालिटी होस् जस्तो ग्रो गराएर आफ्नो गुजारा चाहिँ चलाउँछ।
सर, यो गल्फ कन्ट्रीहरूलाई हामी एरिड रिजनमा राख्न सक्छौँ?
सो त्यस्तो हामी कसलाई कसलाई?
गल्फ कन्ट्रिजहरू जस्तै Saudi, Dubai, Qatar.
Desert area, desert area. आजकल साउदीमा फेरि पानी पर्न थालेको छ कि, त्यही त क्लाइमेट चेन्ज हेर्नु कस्तो भइरहेछ, होइन? उनीहरू के सिडिङ प्रोसेसबाट पानी पराइदिरहेछन्। सर डिजर्ट एरिया सिम्पली रेतहरू भएको ठाउँ रेनफल कम हुन्छ कि, सो त्यो पनि रेत भएकै ठाउँ भनिन्छ नि, रेनफल त्यहाँ कम हुन्छ। सो त्यस्तोलाई हामी एरिड भन्यौँ। अब यो सेमी एरिड नेपालमै छ कि, मुस्ताङ, हुम्ला, जुम्ला यिनीहरूमा के हुन्छ? रेनफल 50 सिएमभन्दा कम हुन्छ। मुस्ताङ, हुम्ला, जुम्ला, होइन, इटिसी। यस्तोलाई हामी के भन्छौँ? सेमी एरिड भन्छौँ, ठिक छ? सो एरिड सेमी एरिड एमसिक्यूलाई धेरै इम्पोर्टेन्ट सोधेको क्वेसन हो, के क्वेसन सोधे हो अहिले भनौँला है त।
सर, जस्तै कि कुन फलफुलहरू चाहिँ फल्छ होला, कस्तो टाइपको?
अब त्यसपछि कुन फलफुल होइन, इन्फेरियर र लो क्वालिटीको मिनिङ के हो?
कस्तो टाइपको क्रप्सहरू के?
तपाईँले भन्नु त, लो क्वालिटी क्रपको मिनिङ के हो?
जसले कम पानी खान्छ
क्वालिटी कम भएको।
क्रप भनेको छ है त, फलफुलको कुरा नगरौँ, क्रपको कुरा गरौँ है त।
सर।
लो क्वालिटीको मिनिङ के हो? लो क्वालिटी क्रपको इक्जाम्पल भन्न सक्नुहुन्छ कसैले?
उब्जाउ हुने फल नलाग्ने टाइपको।
लो क्वालिटी क्रपको मिनिङ के हो? कुनै इक्जाम्पल आएन आइडिया?
होइन सर।
कुनै एउटा इक्जाम्पल त भन्नु।
कम पानी, कम पानीमा हुने खालको, कम गुणस्तर।
कम पानीमा हुने खाले त त्यसलाई लो क्वालिटी भनिदिने, किन मिठो हुन र कम पानीमा।
भेजिटेबल्स।
सुन्नु, लो क्वालिटीको मिनिङ के हो? So low quality or inferior भनेको जुनसुकै क्रपलाई लो क्वालिटी भन्न मिल्छ, जुनसुकै धान होस्, गहुँ होस्, मकै होस्, तर कन्डिसन के हुनु पर्यो? यदि फार्मर खुसी छ कि मैले राम्रो ग्रो गराएँ, मैले आफ्नो चाहेको डिजायर क्वान्टिटीमा ग्रो, डिजायर क्वालिटीमा ग्रो गराएँ भने त्यसलाई superior or high quality crop भनिन्छ। तर त्यही क्रप धान लायो, नष्ट भइदियो, बाली नष्ट भइदियो, राम्रोसँग पानी आएन, बाली नष्ट भइदियो, चाहेको मात्रामा भएन, चाहे क्वालिटी भएन भने त्यसलाई लो क्वालिटी भन्छौँ कि। सो सेम क्रप जस्तै सेमी रिजनमा पनि अब ग्रो गराइदियो, गहुँ गराइदियो, जेसुकै गराइदियो, तर रेनफल नपुगेर के भइदियो, क्वालिटी र क्वान्टिटीमा कमी आइदियो भने त्यसलाई हामी के भन्छौँ, inferior or low quality crops. So यसको इन्फेरियर र लो क्वालिटी भनेको जस्तो सुकै क्रप हो, यदि उसको क्वालिटी र क्वान्टिटी मिट भएको छ भने त्यसलाई सुपेरियर र हाई क्वालिटी भनिन्छ। तर त्यो के भइदियो, क्वालिटी क्वान्टिटी मिट भएन होइन, मेरो बाली भइदियो होइन, चाहेको क्वालिटी क्वान्टिटीमा भयो, फार्मर खुसी भएन, त्यसलाई हामी के भन्छौँ, low quality crop. So semi arid रिजनमा लो क्वालिटी भए पनि फार्मर चाहिँ आफ्नो छाक टार्न सक्छ, भोके चाहिँ भन्नु पर्दैन भन्न खोजेँ है त। सो कुनै स्पेसिफिक क्रप लो क्वालिटी हुँदैन, कुनै क्रपलाई हामी लो क्वालिटी भन्न मिल्दैन, खानेकुरालाई लो क्वालिटी भनेर मिल्दैन, खानेकुरा हो नि। यो लो क्वालिटी क्रप र इन्फेरियर क्रपको मिनिङ के हो? सेम क्रप यदि फार्मर खुसी छ भने हाई क्वालिटी राम्रो ग्रो गराए, यदि उसको एचिभमेन्ट भएको छैन, मेरो बाली नष्ट भइदियो होइन, पानी पुगेन, केही कारणले उसको क्वालिटी क्वान्टिटीमा कम्प्रोमाइज भइरहेको, त्यसलाई के भन्छौँ, लो क्वालिटी क्रप। ल अब त्यस पछाडि अर्को पनि एउटा के जान्नु पर्यो, first irrigation canal of Nepal कुन हो? एमसिक्यूलाई छैन है त। First irrigation canal of Nepal is
Chandra canal.
Canal of Nepal is
Chandra Nahar sir.
Chandra canal भन्नु, चन्द्र नहर भन्नु एउटै हो। चन्द्र क्यानल अफ कुन जिल्लामा हो?
सप्तरी।
सप्तरी, मेरै गाउँबाट गएको छ।
ए हो र, सप्तरी डिस्ट्रिक्ट
सधैँ नुहाउने गर्थ्यो यसमा।
नुहाउनुहुन्थ्यो?
हजुर sir.
Saptari district was constructed in, कहिले कन्स्ट्रक्ट भयो? अब डेट पनि भन्नु न, तपाईँ गाउँको हो त।
79।
हो, 1985 हो। लागिरहेको थियो कि कसै कसैले 1975 पनि भन्नुहुन्छ, तर 1985 हो। कुनै बुकमा नि 1979 पनि दिएको छ के, त्यो म भनिहाल्थेँ। 1979 भनेको के हो नि, कन्स्ट्रक्सन स्टार्ट भएको डेट हो। 1979 बिएसमा त्यो बन्न स्टार्ट भएको हो र 1985 बिएसमा के भएको हो, त्यो कम्प्लिट भयो होइन, कम्प्लिट भएको युजमा आएको। सो कन्स्ट्रक्टेडको मिनिङ कहिले कम्प्लिट भएर युजमा आयो। सो 1985 बिएसमा के हुन्छ, कम्प्लिट भएर युजमा आयो। अब इन्टरनेसनल एडी डेट पनि सम्झिनु
6 सालमै सर बनिसक्यो।
के,
6 सालभित्रै बनिसक्यो मतलब।
त्यही त इन्डियनले बनाएर पठाइदियो। अहिले हामीलाई 10 साल भन्दा बढी लागिरहेछ। इन्डियनहरूले के गर्यो, इन्डियनले गर्यो, यो नेपाललाई सहयोग गर्दै हो कि, नेपालले चाहिँ के गर्यो, सहयोग गरिदिएको भनेको 7 वर्ष भयो के, 79, 80, 81, 82, 83, 84, 85, 7 वर्षमा बनेर के हुन्छ, कम्प्लिट भयो। इन्डियनले आफ्नो म्यान पावर पैसा सबै दिएर नेपाललाई सहयोग गर्दै हो कि होइन। सो यो सम्झिनु होला होइन, किनकि एकपल्ट सेभेन्थ लेभल इन्जिनियरिङ लाइसेन्समा सोधेको क्वेसन हो कि यो। अब उता सोधाएको छ भने तपाईँलाई नसोध्न मिल्ने भने होइन, सोधिदिन सक्छ होइन। किन? किनकि मैले इन्जिनियरिङ लाइसेन्सको तपाईँहरूको यति क्वेसन कमन देखिसकेँ नि, धेरै कुरा कमन देखिसकेँ, किनकि इरिगेसनमा कोर्स कन्टेन्ट यति कम छ नि, रिपिट हुनैपर्छ कि, नयाँ कुरा कहाँबाट ल्याउने, भएको कुरा यति हो। सो मजाले के हुन्छ, क्वेसन रिपिट हुन्छ होइन। सो त्यहाँ सोधेको हुनाले मैले ठ्याक्कै यो पोइन्टलाई भनिदिएँ। त्यसै गरी first irrigation development policy was developed in सिँचाइ ऐन कसैले भन्न सक्नुहुन्छ? First irrigation
2009 sir.
policy was
2009 BS.
49 होला सायद।
एउटा चार चाहिँ नै छुटाउनु भयो कि, डेभलप्ड इन 2049 हो कि, 49।
First irrigation policy 2049। त्यो भएको थियो इरिगेसन डिपार्टमेन्ट चाहिँ 2009मा चाहिँ भयो।
अब सिँचाइ विभाग इरिगेसन डिपार्टमेन्ट आफै 2044मा बनायो हो कि, इरिगेसन डिपार्टमेन्ट जुन छ नि त्यो आफै 2044मा बनायो कि। सो 2049 बिएसमा पहिलो सिँचाइ ऐनले के गरेछ, पब्लिस गरेको छ कि। And currently irrigation development policy, यो एमसिक्यूलाई चाहिने पोइन्ट हो है त। सो यसको ठ्याक्कै ठ्याक्कै पोइन्टहरू अन्डरलाइन गरेर सम्झिनु होला। इरिगेसन डेभलपमेन्ट पोलिसी 2070 बिएस, अहिलेसम्म 2070 भन्नु पर्यो, किन? किनभने 2080 बिएस फ्ल्यास गरेको छैन है त। इरिगेसन डिपार्टमेन्टले 2080 गुगलमा देखाइरहेको थियो, देखाउँथ्यो, तर त्यसलाई खोल्न मिलिरहेको छैन कि, फ्ल्यास गरेको छैन कि। तपाईँले इरिगेसन डेभलपमेन्ट पोलिसी 2080 थिच्नुहुन्छ नि, गुगलमा देखाउँछ, त्यसलाई ओपन गर्न मिल्दैन कि। सो अहिलेसम्मको लागि हामीले के भन्नु पर्यो, सिँचाइ ऐन 2070 बिएस नै के हुन्छ, प्र्याक्टिसमा छ। अब हाम्रो टपिक आयो water logging. Water logging topic बनाउनु, एमसिक्यू गरेर यो गरौँला है त।
ल, अहिलेसम्मको एमसिक्यू गरौँ है त, किनकि एमसिक्यू तपाईँहरूलाई चाहिरहेको छ। एमसिक्यू गरिएन भने फेरि कहाँ कहाँ हो। म अर्को पेजमा गएँ है त।
Okay sir.
MCQ त गर्नु पर्यो नि। एकछिन है त। जम्मा 32 जना आउनुभएको थियो, के हो यो?
अरू दिन 7 बजे क्लास हुन्थ्यो सर, त्यही भएर झुक्के होला।
चाँडै स्टार्ट भएर त्यही भएर
अलिकति टाइममा स्टार्ट गरौँ है त।
होइन होइन, यति नै हो सर, यति नै हो हुनुपर्ने।
ल, क्वेसन देख्नुभयो होला I think. ल, पहिलो क्वेसन यो ठ्याक्कै तपाईँले जे जे भन्नुहुन्छ साइडमा पोइन्टहरू पनि लेख्छु, टिक पनि लाउँछु र यो तपाईँलाई पठाइदिनु है त। सो पहिलो पोइन्टले के भन्छ, एक नम्बरमा हेर्नु है त सबैले। Irrigation can be defined as the science of, irrigation can be defined as the science of. Option एमा के भन्यो? Artificial application of water, बीमा artificial application of water to crops, Seema conservation of rain water for future use, डीमा all of the above. So के होला यसको एन्सर? के लाग्छ तपाईँहरूलाई?
All of the above.
B B B number होला।
तपाईँहरूको च्याट
प्रायोरिटी बीले अल अफ the above होला सर।
तल के देखिएन?
अल हो सर, अल।
यसको एन्सर अल हुँदैन, झुक्या क्वेसन हो। किन?
बी हो, बी।
किन?
क्रपको लागि।
किनकि यो अप्सन सी जुन छ नि,
फ्युचरको लागि त युजै गर्दैन नि इरिगेसन त।
फ्युचर युजको लागि गरिँदैन नि। इरिगेसनको काम के हो? इरिगेसनले कहिले पनि फ्युचरलाई सोध्छ त? अपुग रहेको पानी अहिले पुरा गर्ने हो नि, होइन? सो कहिले पनि कन्जर्भको कुरा, यो त रेन वाटर हार्भेस्टिङ भइदियो नि फ्युचर युजको कुरा। सो इरिगेसनले फ्युचरको बारेमा भनेन, अपुग रहेको पानीको रिक्वायरमेन्ट पुरा गर्ने। सो सी नभएको हुनाले डी भएन, होइन? सी नभयो भने त डी हुने कुरै भएन नि। अब ए र बी मध्ये बी मोर सुटेबल एन्सर भयो नि, artificial application of water. Artificial application, अब मैले पानी लिएँ, जहाँ पनि फालिदिएँ, पनि फालिदिएमा त इरिगेसन हो त, क्रपलाई लाउनु इरिगेसन हो नि। So B more suitable answer होइन। सी किन? अब ए पनि हेर्नु, बी भएन भने के हदसम्म ए पनि मिल्यो, आर्टिफिसियल एप्लिकेसन अफ वाटर पनि के हदसम्म त मिल्न गयो नि। तर हामीले त एमसिक्यू भनेको के हो? एमसिक्यू भनेको मोस्ट सुटेबल आन्सर छान्ने हो नि। सो मोस्ट सुटेबल आन्सर यसको लागि बी भयो है त। सोधे क्वेसन यो।
ए बी त सर मिल्ने खालको भयो नि त सर।
ठिक छ, सोधे क्वेसन यो। ए पनि केही हदसम्म मिल्यो के? ए पनि केही हदसम्म मिल्यो। यदि बी अप्सन छैन भने ए पनि केही हदसम्म मिल्यो, तर सी भएन नि। सी यदि मिलेको भए अप्सन डी हुन्थ्यो, तर सी नभएको हुनाले डी भएन। अब डी भएन भने ए र बी मध्ये एउटा मोर सुटेबल छान्नु पर्यो नि। सो ए र बी मध्ये B is more suitable answer.
अनि सिँचाइको लागि आकाशे पोखरीहरू भन्छन् सर, यो कस्तोमा मिल्यो अनि conservation of rain water?
Conservation of rain water for future use, यसको मिनिङ के हो?
फ्युचर युज नभएको भए मिल्थ्यो सर।
पानीलाई स्टोर गर्ने। अब फ्युचर युजको लागि त के हो? फ्युचर युज भनेको रेन वाटर हार्भेस्टिङ, रेन वाटरलाई हार्भेस्ट गरेर राख्ने, फ्युचरमा कहिले युज गर्ने। अब फ्युचरमा युज गर्नको लागि पानीको लागि युज गर्नु, हाइड्रो पावरको लागि, जेको लागि पनि युज गर्नु नि। रेन वाटर हार्भेस्टिङ जेनरली के को लागि गरिन्छ? वाटर पर्पजको लागि, वाटर सप्लाईको लागि गरिन्छ कि। सो त्यो इरिगेसनसँग जोडिएको टर्म भएन। इरिगेसन भने के हो? रिक्वायरमेन्ट, इरिगेसन प्लान्टको रिक्वायरमेन्ट पुरा गर्नु भनेको इरिगेसन हो नि। रेन वाटर कन्जर्भ गर्नु भनेको इरिगेसन होइन नि। त्यो कन्जर्भ गरेको पानीलाई फ्युचरमा तपाईँ इरिगेसन गर्न सक्नुभयो, त्यो इरिगेसन भयो। तर जब तपाईँले पानीलाई कन्जर्भ गर्नुभयो भने इरिगेसन होइन, यो इरिगेसन होइन नि, यो त रेन वाटर हार्भेस्टिङ हो नि।
फ्युचर नभएको भए मिल्थ्यो सर। फ्युचर नभएको भए मिल्थ्यो।
अब रेन वाटर हार्भेस्टिङ गरेर पछाडि तपाईँ इरिगेसन गर्नु होला, जे गर्नु होला त्यो फरक हो। तर यो जुन कुराले भन्यो, यो भनेको त यो होइन नि। Irrigation can be defined as, irrigation भनेको कहिले पनि हामी रेन वाटर हार्भेस्टिङ भन्दैनौँ कि, इरिगेसन भनेको आर्टिफिसियल एप्लिकेसन हो। अब रेन वाटर हार्भेस्टिङ कुनै ठाउँमा तपाईँले रेन वाटर हार्भेस्ट गर्नुभयो, फ्युचरमा आवश्यकता अनुसार यो पानीलाई फेरि के गर्नुभयो, आर्टिफिसियली च्यानल स्यानल बनाएर लानुभयो भने त्यो इरिगेसन भयो, यो प्रोसेसदेखि इरिगेसन हो। तर यहाँ पानी स्टोर गराउनु भनेको इरिगेसन होइन नि। सो this wrong answer भएको हुनाले यसको एन्सर बी भयो। ठिक छ। अब 2 नम्बर हेर्नु, यो पनि झुकाएको क्वेसन, सोधेको क्वेसन, इन्जिनियर लाइसेन्समा सोधेको क्वेसन। इरिगेसन is basically, यसमा मैले सोधे सोधे क्वेसनलाई कलेक्सन गर्दा गर्दा 150वटा बनाएको छु क्या तपाईँहरूको लागि। तपाईँहरूको सोधेको उता तपाईँहरूको लागि मिल्ने हो, झुक्याउने हो, त्यस्तोको कलेक्सन गरेर 150 बनाऊ। Irrigation is basically required. So भन्नु त्यसको एन्सर के हुन्छ? सोधेको क्वेसन हो।
All of above.
So basically required in भन्यो भने
A number.
Arid region, semi arid region, humid, all of the above.
Arid zone. All of above.
A number sir.
So के होला यसको आन्सर?
Arid region.
यसको आन्सर अल हुन्छ।
All हो नि सर, सब ठाउँमा इरिगेसन चाहियो नि। ह्युमिड रिजनमा पानी हुन्छ तर ठिक टाइममा हुँदैन।
जस्तै बेसिकलीको मिनिङ के हो हेर्नु है त, बेसिकलीको मिनिङ के हो? यो सबै ठाउँमा लागु हुने कन्सेप्ट हो कि बेसिकली र जेनरल मेनलीको मिनिङ के हो? बेसिकली भनेको कुन ठाउँमा इरिगेसन चाहिदिन सक्छ। सो एरिड रिजनमा त चाहिन्छ नै।
Basically, generally, normally एउटै होइन सर?
सेमी एरिड रिजन भनेको जेनरल, बेसिकली भन्नु जेनरली भन्नु एउटै हो। यही क्वेसनमा तपाईँले बेसिकली, जेनरली, नर्मली भनेको हुनाले एन्सर अल अफ the above. किन? कुन ठाउँमा इरिगेसन चाहिन सक्छ। सो एरिडमा त चाहिन्छ नै, सेमी एरिड रिजनमा पनि यदि हामीलाई राम्रो क्वालिटी ग्रो गराउनु भने चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। ह्युमिड रिजन भनेको पानी प्रशस्तै हुने ठाउँलाई ह्युमिड भनियो, तर पानी प्रशस्तै हुँदैमा ग्यारेन्टीको साथ भन्न सकिँदैन कि त्यहाँ इरिगेसन नचाहिने। किन? किनकि रेनफल ढिलो आउन सक्छ। जस्तै भने नि 2 वर्ष अगाडि के भएको थियो, पानी प्रशस्तै हुने ठाउँमा पनि के भयो, मनसुन ढिलो आइदियो। सो फार्मरले के गरे, इरिगेसन गरे। सो बेसिकली भनेको हुनाले जहाँ पनि चाहिदिन सक्छ कि, so all of the above. तर यही क्वेसनलाई मैले अलिकति मोडिफाई गरेर के गरिदिन्थेँ, irrigation is mainly required in, irrigation is mostly required in, अनि के हुन्थ्यो यसको आन्सर?
फेरि अनि हुन्थ्यो होला सर।
एरिड। एक्ज्याक्टली। यदि मोस्टली भनेको भए, मेनली भनेको भए यसको आन्सर के हुन्थ्यो?
अब ए हुन्छ।
एरिड। जेनरली भनेको हुनाले, बेसिकली भनेको हुनाले अल अफ the above. र यो कन्सेप्ट भनेको सबैमा लागु हुने हो। हेर्नु है त, यो मैले किन भने नि,
मोस्टली भन्थ्यो ए र बी दुइटै अप्सनमा हुँदाखेरि, बोथ ए एन्ड बी हुँदाखेरि ए एन्ड बीमा लाउनु पर्थ्यो हामीले, होइन?
होइन होइन, सुन्नु, अझै म बोल्ने बाँकी छ, अझै म बोल्ने बाँकी छ, सुन्नु। मोस्टली भन्यो भने, मेनली भन्यो भने त्यसको आन्सर जहिले पनि एउटा हुन्छ, जेको पनि मेन फङ्सन एउटा हुन्छ। जस्तै हेडवर्क्सबाट यस्तो क्वेसन सोधिसकेको छ, main function of headworks is, सोधेको क्वेसन हो। अब हेडवर्क्स हामी पढ्छौँ तर पनि कतिलाई थाहा होला। जस्तै main function of headworks is भनेर डिफ्रेन्ट अप्सन दिएको थियो, raise water level, fish passage, होइन, त्यस पछाडि flood control, all of the above. So main function के हो हेडवर्क्सको?
Raise water level.
Raise water level, exactly. Main function भन्यो भने अल अफ the above छ नि, जस्तै हेडवर्क्सले फिस प्यासेजमा, फ्लड कन्ट्रोलमा, सेडिमेन्ट ह्यान्डल सबैमा हेल्प गर्यो। सो मेन फङ्सन भन्यो भने त्यसको आन्सर जहिले पनि एउटा हुन्छ, जेको पनि मुख्य उद्देश्य एउटा हुन्छ, त्यो मुख्य उद्देश्यसँगै उसले सहायक अरू अरू काम पनि गर्थ्यो। जस्तै त्यो क्वेसनमा के भनेको थियो, बेसिक फङ्सन अफ हेडवर्क्स भनेको भए के हुन्थ्यो त्यसको answer? Basic function of headworks भनेको भए के हुन्थ्यो? अल हुन्थ्यो।
All of above.
So क्वेसनमा बेसिकली भनिदियो, जेनरली भनिदियो, होइन?
all.
सो त्यस्तो अवस्थामा के भइदिन्छ त, त्यसको एन्सर मोस्ट अफ the केसमा अल अफ the above हुन्छ। यदि सबै अप्सन मिलिरहेछ भने अल अफ the above. तर मेनली भनिदियो, मोस्टली भनिदियो, होइन, मेन फङ्सन भनिदियो भने त्यसको एन्सर के हुन्छ त? एउटा हुन्छ, जेको पनि मुख्य उद्देश्य एउटा हुन्छ है त। अब इरिगेसनमा पनि हेडवर्क्स पढ्दाखेरि त्यो क्वेसन छ, अब तपाईँले भनेपछि म देखाइ नै दिएँ, तर तपाईँको लागि मेन र मेनली र बेसिकलीको मिनिङ मैले खासमा बुझाउन खोजेको कि मेन फङ्सन के हुन्छ र बेसिक फङ्सन के हुन्छ। ल कहाँ हेडवर्क्स होला यार, ल त्यही क्वेसन छुट्यो क्या,
124मा, 124मा।
124मा हो, तर यहाँ अर्कै क्वेसन भयो कि।
ए।
यहाँ छ 127मा हेर्नु त, main function of headworks is, अब यहाँ अल अफ the above छैन, अब मलाई लाग्छ अर्को क्वेसनमा। सो मेन फङ्सन के हुन्छ हेडवर्क्सको? रेज वाटर लेभल हो कि होइन? तर रेज वाटरसँगै फ्लड कन्ट्रोल गर्छ, वाटर स्टोर सबै गर्छ। सो मेन फङ्सन के को भन्यो भने त्यसको एन्सर एउटा हुन्छ, मेनली मोस्टली भनिदियो भने, जेनरली बेसिकली होइन, त्यस्तो भनिदियो भने त्यसको एन्सर के हुन्छ? अल अफ the above हुन्छ है त। अब यो क्वेसन किन राख, त्यही मेन र बेसिकलीको डिफरेन्स बुझाउनको लागि। ल 3 नम्बर मिलाउनु त अब के एन्सर हुन्छ?
अल अफ the above भन्छ सर यसमा।
होइन सर, नरिसमेन्ट अफ क्रप्स हुन्छ, मेनली डिल्स विथ भनेको छ नि त।
भर्खर मैले त्यत्रो कराएँ, भर्खर मैले त्यत्रो कराएँ, फेरि अल अफ the above भन्नुहुन्छ। हेर्नु त के भनिरहेछ, Mainly भनेको छैन,
All of the above.
हुन्छ अप्सन।
मेनली भनेको छैन। सो मेनली भनेको के हो?
हजुर,
मोस्ट के हुन्छ यसको आन्सर अब भन्नु त?
A number, nourishment of crops.
Exactly. इरिगेसनको के हो मेन काम के हो?
नरिसमेन्ट भनेको के हो सर?
इरिगेसन के को लागि गर्छ? क्रप प्रोडक्सनको लागि गर्छ नि। अब तर क्रप प्रोडक्सनसँगै उसले नेभिगेसनमा हेल्प गराउँछ, इन्डस्ट्रीमा गराउँछ, डोमेस्टिकमा धेरै कुरा गराउँछ। तर मुख्य उद्देश्य के हो इरिगेसनको? प्रोडक्सन हो कि होइन? सो मेनली मोस्टली भनेको हुनाले यसको एन्सर नरिसमेन्ट अफ क्रप। तर यही ठाउँमा irrigation engineering deals with mainly भनेन अथवा के पनि भनेन, irrigation engineering generally deals with or irrigation engineering deals with मात्रै भनेको एन्सर के हुन्छ फेरि?
All.
Sir, nourishment भनेको के हो एक्ज्याक्टली?
बेसिकली नरिसमेन्ट भनेको प्रोडक्सन। अब एमसिक्यूले दिएको ल्याङ्ग्वेज हो, प्रोडक्सन अफ क्रप्स हो कि क्रपलाई ग्रो गराउनु, ग्रो गराउनु, प्रड्युस गराउनु, यसलाई ग्रोइङ अफ क्रप्स लेख्नु कि नरिस गराउने के, फुल फुललाई नरिस गरिन्छ कि। सो बुझ्नुभयो मेनलीको र बेसिकलीको, त्यही भएर दुईवटा क्वेसन राखेँ है त मैले। मेनली र बेसिकलीको डिफरेन्स बुझ्नुभयो, कुन अवस्थामा क्यान्सर लाउने भनेर?
Yes sir.
छैन भने भन्नु है त। ल त्यसो भए 4 नम्बर तपाईँले बोल्नु भएन, यसको मतलब मैले के बुझेँ तपाईँले बुझ्नुभयो होला। अब 4 नम्बर,
चारको सी नम्बर छ।
ल 4को सी एकजनाले भन्नुभयो, अरू यो पनि सोधेको क्वेसन हो, सोधेको क्वेसन।
सी नै हुन्छ सर चारको।
डी पनि आन्सर आयो, यस्तो आउनुपर्छ कि ए र डी सबै आउनुपर्छ कि ए पनि आयो। ल यस्तो पो हुनुपर्छ होइन?
सी हुन्छ, सी हुन्छ।
सी हुन्छ होला सर।
ल चारवटै आन्सर आयो त। यिल्ड, यिल्ड र वाटर। अब हेरौँ यिल्ड वाटरको रिलेसन छ। सो ठ्याक्कै यिल्ड र वाटरको रिलेसनको, यिल्ड भनेको प्रोडक्सन हो र वाटर, तपाईँले वाटरको क्वान्टिटीलाई इन्क्रिज गराउनुहुन्छ भने क्रप प्रोडक्सन इन्क्रिज हुने हो, त्यस पछाडि म्याक्सिमम हुन्छ र पानीलाई बन्द गरिएन भने बिस्तारै प्रोडक्सन कम हुन्छ कि, यस्तो हुन्छ। किन? किनकि तपाईँले अब सुरुमा पानीको क्वान्टिटी इन्क्रिज गराउनुहुन्छ भने पानीको आवश्यकता जबसम्म मिट हुन्छ त्यो बेला बढ्दै जान्छ, बढ्दै जान्छ, प्रोडक्सन म्याक्सिमम हुन्छ। र अझै पनि पानी बन्द गरिएन भने के हुन्छ, बिस्तारै पानी जम्न थाल्छ र वाटर लगिङ हुन थाल्छ कि थाल्दैन ल्यान्ड। सो बिस्तारै के हुन्छ, जसरी वाटर लगिङतिर ल्यान्ड हुँदै जान्छ त्यति के हुन्छ हाम्रो प्लान्टको प्रोडक्सन के हुन्छ, कम हुन थाल्छ। त्यही भएर इन्क्रिज इन वाटर, वाटरको क्वान्टिटीले तपाईँले इन्क्रिज गर्दै जानुभयो भने प्रोडक्सन इन्क्रिज हुन्छ, म्याक्सिमम हुन्छ र त्यस पछाडि घट्न थाल्छ। सो कुन अप्सन मिल्यो त?
सी।
कुन हुन्छ?
हुन्छ सर।
एक्ज्याक्टली है त। So increases up to certain limit and then decreases.
बढी चिनी।
Anything too much is bad. पानी तपाईँले प्रशस्त दिनुभयो भने एकदम बढ्ने होइन नि त, बिस्तारै के हुन्छ त, बढ्छ, म्याक्सिमम हुन्छ र त्यस पछाडि घट्न थाल्छ यदि पानी बन्द बनिएन। त्यही भएर अप्टिमम पानी दिनु पर्यो, अनावश्यक रूपमा पानी दिएर धेरै कुरा हुने होइन कि। ल यो 5 नम्बर, यो 5 नम्बर भने के हुन्छ, गुगल गर्नुहुन्छ भने मिस्टेक एन्सर आउँछ। डी प्रसाद सरकोमा ठिक छ, त्यही भएर यस्तो कन्फ्युजनल क्वेसन मैले लेखिहाल्छु। ल भन्नु त के हुन्छ, Land or area that lack sufficient water for crop production without irrigation is. So के हुन्छ?
Humid region.
Semi arid zone.
Arid होला।
Semi arid zone.
ल ह्युमिड रिजन पनि आयो, सेमी एरिड पनि आयो, एरिड पनि कसैले भन्नुहुन्छ कि?
एरिड हुन्छ सर, ए नम्बर।
ल सो एरिड हुन्छ यसको आन्सर। किन एरिड हुन्छ नि? क्वेसनले के भनेको छ हेर्नु, ह्युमिड हुने त कुरै भएन। ह्युमिड भनेको के हो? पानी प्रशस्त हुने ठाउँलाई हामी ह्युमिड भन्छौँ। ल्यान्ड अर एरिया, कुनै ल्यान्ड एरिया छ त्यहाँ पानीको कमीले क्रप प्रोडक्सन हुन सकेको छैन इरिगेसन नहुँदा, विदाउट इरिगेसन पानीको कमीले क्रप प्रोडक्सन गर्न सकेको छैन, त्यस्तोलाई एरिड भन्ने हो नि। सेमी एरिड के हुन्छ? इरिगेसन नहुँदा पनि केही न केही क्रप प्रोडक्सन हुन्छ कि हुँदैन? जिरो हुने होइन नि। सो सेमी एरिड रिजनमा without irrigation some crops, inferior crops, low quality crops grow हुन सक्छ।
यहाँनिर ल्याक सफिसियन्ट नभनेको भए चाहिँ हुन्थ्यो नि सर।
सेमी एरिड रिजनमा त के हुन्छ? के भन्थ्यो? ल्याक
ल्याक सफिसियन्ट नभनेको भए त्यो विदाउट इरिगेसन सेमी एरिड हुन्थ्यो, ह्युमिड हुन्थ्यो।
Semi Without irrigation some crops can be grown भन्थ्यो कि some inferior crops can be grown भनेको भए मात्रै हुन्थ्यो। तर एरिड किन भएको हो नि? ल्याक सफिसियन्ट वाटर भनेको के हो? सफिसियन्ट वाटरको कमी। एरिड रिजनमा पानी जिरो हुने होइन नि। एरिड रिजनमा पानी जिरो हुन्छ कि पानीको कमी हुन्छ भन्नु त? एरिड रिजनमा पानी जिरो हुन्छ कि पानीको कमी हुन्छ?
पानीको कमी हुन्छ।
पानीको कमी हुन्छ नि, लेस देन 20 होइन र? सो एरिड रिजन भनेको यस्तो रिजन हो जहाँ पानीको कमीले कुनै पनि किसिमको क्रप ग्रो गर्न सकिँदैन। त्यही भएर ल्यान्ड एरिया, यस्तो ल्यान्ड एरिया जहाँ सफिसियन्ट वाटरको कमी क्रप प्रोडक्सन हुन सकेको छैन। यहाँ क्रप प्रोडक्सन हुन सकेको छैन भनेको छ कि। सो क्रप प्रोडक्सन हुन नसक्ने भनेको एरिड हो नि। सेमी एरिड रिजनको अर्थ के हो? पानीको कमीले, कमी भए पनि पानीको कमीले क्रप हामीले ग्रो गर्न सक्दैनौँ, तर केही न केही ग्रो गर्न सक्छौँ नि। सो सेमी एरिड भनेको भए क्वेसनमा inferior crop, low quality crop भन्नु पर्थ्यो कि उसले, त्यस्तो केही पनि भनेको छैन। त्यही भएर यसको आन्सर के हुन्छ? एरिड। सो गुगल गर्नुहुन्छ भने एरिड, सेमी एरिड पनि कति ठाउँमा भेट्नुहुन्छ। डी प्रसाद सरकोमा एरिड छ, एकदम ठिक छ है त आन्सर। अब त्यो झुक्याउने भएको हुनाले त्यस्तो क्वेसनलाई मैले डिल गरिदिन्छु है त। त्यस पछाडि सिक्समा के भन्छ? For irrigation purpose pH value of water should be, so कति हुन्छ?
B number. B. बी, 6देखि 8.5।
6देखि 8.5।
एक्ज्याक्टली, कुनै बुकमा 6.5 to 8.5 पनि भेट्नुहुन्छ। सो थ्योरिटिकली अब त्यो पनि ठिक होला, तर हाम्रो इरिगेसन डिपार्टमेन्टको अफिसियल साइटले के भनेको छ? 6 to 8.5 भनेको हुनाले हामीले यही फलो गर्छौँ है त। सो के हुन्छ त? 6 to 8.5 होइन। अब when was Chandra canal constructed? So कति के हुन्छ आन्सर यसको त?
ए
1985 BS।
Exactly 90 है त। मैले अप्सनमा 1979 BS पनि राखेको छु, सोधेको क्वेसन यो सेन्तेबल लाइसेन्समा। सो यसको आन्सर के हुन्छ त? 1985 BS अथवा 1928।
एटी भनेको ए भए ए एन्ड बी हुन्थ्यो नि सर, ए एन्ड सी हुन्थ्यो।
एडी भनेको भए
सी ए हुन्थ्यो। ए र
ए हुन्थ्यो नि। अब जस्तै यही अप्सनमा एडी एडी भनेको भए के हुन्थ्यो? 1985 एडी मिलेन नि, 1928 एडी, 1985 एडीमा त बिएस त कहाँ गइसकेको हुन्छ, कहाँ गइसकेको हुन्छ नि।
हजुर।
यो नि झुक्याएको है त, यो मिलेन। ल अब वाटर लगिङ पढौँ है त, वाटर लगिङको सुरुवात गरौँ है त आज। त्यसरी फेरि डिस्कस गर्दै गरौँ। 150वटा क्वेसन म यहाँ क्लासमा बिस्तारै डिस्कस गर्छु। त्यति यदि तपाईँले बुझ्नुहुन्छ भने इरिगेसनको एमसिक्यू इनफ हुन्छ तपाईँहरूको लागि। मैले ठ्याक्कै एकदम छानी छानी 150वटा क्वेसन बनाएको छु होइन, एकदम चाहिने गरी बुझेर यदि गऱ्यो भने मजाले गर्न सकिन्छ है त।
यसको Answer seat नै राखिदिनु होला सर पिडिएफमा।
Okay sir.
एन्सर सिट यही पठाइदिन्छु नि, सेभ गरेर यहाँ सबै टिक लागेको छ।
यही टिक लगायो।
ए, अनि त भइहाल्यो।
अब यसमा डिस्कसन पनि छ नि त, यही पठाइदिन्छु कि।
यस्तै पठाइदिनु हुन्छ।
ल वाटर लगिङ, वाटर लगिङको पहिला मैले डेफिनेसन लेखेँ, त्यस पछाडि अलिकति भनौँला है त। So rise of water table WT2 top by saturating root zone of plant is called as waterlogging. एउटा यो डेफिनेसन भइदियो हैन। र बुकहरूले अर्को तरिकाले दुईटा डेफिनेसन म किन लेख्छु, किनकि एमसिक्यूलाई दुईटा क्वेसन झुकाइदिएको छ कि यो। An agriculture land is said to be waterlogged if its productivity is reduced, if its productivity is reduced due to rise in water table. ल वाटर टेबल राइज भएर यदि प्रोडक्टिभिटी रिड्युस भइरहेछ भने त्यस्तोलाई हामी के भन्छौँ? वाटर। र अर्को डेफिनेसनले के भन्छ? वाटर टेबल राइज भएर यदि सर्फेसमा देखिन थाल्यो, रुट जोनलाई सेचुरेट गर्दै गर्दै ग्राउन्डको सर्फेसमा टपमा देखिन थाल्यो भने त्यस्तोलाई हामी के भन्छौँ? वाटर लगिङ भन्छौँ होइन। अब एउटा सानो फिगर बनाएर यसलाई भने मैले, जस्तै मानव यो कुनै प्लान्ट हो,
सिपेज भएको भन्न मिल्ने सर?
सिपेज होइन, seepage different thing, seepage फरक हो,
छुट्टै हो सर सिपेज भनेको?
सिपेज भनेको एकदम फरक कुरा हो कि।
ए ए।
अहिले सिपेजलाई बिर्सिनु,
सिपेज भन्नु पर्कोलेसन टाइपको हो क्या?
त्यो फरक हो, त्यो हामी क्यानलमा पर्छ है त।
पर्कोलेसन र सिपेज एउटै एउटै हुन्छ नि होइन सर?
होइन, अलिकति फरक हो। अब के फरक हो एकपल्ट ट्राई गर्नु तपाईँ, होइन भने म त भनिहाल्छु।
त्यो जस्तो कोशी ब्यारेजको ड्यामले गर्दा त्यहाँ खेतीपाती भएको छैन नि त सर त्यो साइडमा।
त्यो के भन्न मिल्यो त?
हो, त्यो भनेको मार्सीको समस्या हो।
वाटर लगिङ भन्न मिल्यो कि?
त्यसलाई वाटर लग भन्दा नि मार्सी पनि भन्न सकियो, केही हदसम्म वाटर लग पनि भन्न सकियो।
हजुर,
त्यहाँ मेन इस्यु भनेको मार्सी हो। मार्सी भनेको सिपेज र त्यहाँ भनेको सिपेजको इस्यु हो कि सिपेजले गर्दाखेरि हो। तर सिपेजलाई पनि अझै डिटेलमा पढ्ने हो भने त्यहाँ अझै पनि एउटा सिपेजलाई हामी डिभाइड गर्ने हो भने पर्कुलेसन र एब्जर्प्सन भनिन्छ कि।
त्यही त, त्यही सोध।
सिपेजभित्र दुईटा हुन्छ, पर्कुलेसन र अब्जर्प्सन, होइन? सो त्यही भएर ठिकै सिपेज भनेको ठ्याक्कै पर्कुलेसन होइन, केही हदसम्म मिल्न गए पनि अलिकति फरक हुन्छ। सिपेजभित्र पर्कुलेसन अब्जर्प्सन दुईटा हुन्छ कि। अब डिटेल चाहिँ नि क्यानल पढ्दाखेरि भन्नु है त। ल सुन्नु, सपोज यो वाटर टेबल हो, सपोज यो वाटर टेबल हो, होइन? यो वाटर टेबल यहाँ छ र प्लान्टको रुट जोन यहाँ हो। प्लान्टको रुट जोन यहाँ हुनुको अर्थ के भइदियो? रुट जोनको मिनिङ के हो? कुनै पनि प्लान्ट ग्रो हुनको लागि, जस्तै कुनै पनि प्लान्ट ग्रो हुनको लागि उसलाई के चाहिन्छ त? पानी र हावा दुइटै चाहिन्छ। सुन्नु होला है त, प्लान्ट ग्रो हुनको लागि उसलाई पानी चाहिन्छ, पानी सँगसँगै उसलाई के हुन्छ? हावा पनि चाहिन्छ। हावामा रहेको oxygen content, carbon dioxide content दुइटै के हुन्छ, सबै ऊ के गर्छ, युज गर्छ र आफू के हुन्छ, ग्रो। सो यति बुझ्नु, प्लान्ट ग्रो हुनको लागि पानी सँगसँगै हावा पनि चाहिन्छ, होइन? र कहाँको हावा र पानी लिन्छ? सो कुनै पनि प्लान्ट ग्रो हुनको लागि रुट जोनभित्रको हावा र रुट जोनभित्रको पानी के हुन्छ, उसलाई चाहिन्छ। रुट जोनको मिनिङ के हो? रुट जोन भनेको ग्राउन्ड लेभलदेखि यस्तो डेप्थ, ग्राउन्ड लेभलदेखि यस्तो डेप्थ, जुन डेप्थसम्मको पानी र हावा कुनै प्लान्टले सक्छ। के भन्नुभयो? कुनै पनि प्लान्टले ग्राउन्ड सर्फेसदेखि लिएर कति डेप्थसम्मको पानी र हावा लिन सक्छ, त्यो भनेको पानीलाई डिफाइन गरौँ। कति डेप्थसम्मको पानी एक्सट्र्याक्ट गर्न सक्छ, लिन सक्छ, त्यो भनेको के हुन्छ, उसको रुट जोन डेप्थ हो। फर इक्जाम्पल राइसको लागि रुट जोन डेप्थ हो 90 cm, 90 90 90 cm। सबै क्रपको लागि फरक हुन्छ, विटको लागि 100 होला, सबै क्रपको लागि फरक फरक हुन्छ, त्यो पछि म टेबलमा लेखाइदिउँला। सो राइसको लागि रुट जोन डेप्थ कति हो? 90 cm। त्यसको मिनिङ के भइदियो? राइसले यो ग्राउन्ड लेभलदेखि लिएर 90 cm तल यदि कुनै पानी छ भने लिन सक्छ, त्योभन्दा तल 91 cm 92 cm को पानी लिन सकेन। सो रुट जोन डेप्थको मिनिङ के हो? सोइलको यस्तो डेप्थ जुन डेप्थसम्मको पानी कुनै प्लान्टले लिन सक्छ, त्यो भनेको के हुन्छ त? उसको रुट जोन डेप्थ हुन्छ। So this is called as root zone depth, होइन? भनेपछि कुनै पनि प्लान्ट ग्रो हुनको लागि
सर एकचोटि फेरि रिपिट गर्नु त।
रुट जोन डेप्थ भनेको Ground सर्फेसदेखि लिएर ग्राउन्ड सर्फेसदेखिको यस्तो डेप्थ जुन डेप्थसम्मको पानी कुनै प्लान्टले लिन सक्छ, त्यो उसको रुट जोन डेप्थ हो।
Root zone sir.
यो ग्राउन्ड लेभलदेखि लिएर यस्तो डेप्थ, जमिनभित्र यस्तो डेप्थ जुन डेप्थसम्मको पानी, जस्तै यो डेप्थसम्मको पानी यो प्लान्टले लिन सक्छ, त्यो भनेको उसको रुट जोन डेप्थ हो। मैले एक्जाम्पल के बनाएको थिएँ राइसको लागि? राइसको लागि रुट जोन डेप्थ 90 cm हो। यदि यो राइस हो भने राइसको लागि रुट जोन डेप्थ कति हुन्छ? 90 cm। त्यसको मिनिङ के हो? राइसको प्लान्टले, राइसको रुटले यो ग्राउन्ड लेभलदेखि 90 cm तल यदि कुनै पानी छ भने राइसको रुटले लिन सक्यो, त्योभन्दा तलको पानी राइसको रुटले लिन सक्दैन। राइसको रुटले 90 cm सम्मको पानी लिन सक्यो, त्योभन्दा तलको लिन सकेन। विटको लागि 100 cm हो। विटको रुट जोन डेप्थ कति हो? 100 cm। So विटको रुटले 100 cm तलको पानी लिन सक्यो। सुगर केनको रुट जोन डेप्थ 150 cm हो, भनेको सुगर केनले जमिनदेखि 150 cm तलको पानी सक्छ। यसरी हामी के गर्छौँ?
विटको 120 होइन र सर?
रुट जोनलाई डिफाइन। 100 100
विटको 120 होइन र?
100 हो के 100 100 हो के 100, हेर्नु होला एकपल्ट है त, 100 हो। सो यहाँ हाम्रो के भइदियो? रुट जोन डेप्थ है त। अब यो किन यसरी एक्सप्लेन गरेँ मैले, किनकि हेर्नु कुनै पनि प्लान्ट ग्रो हुनको लागि जोन डेप्थभित्रको हावा रुट जोन डेप्थभित्रको पानी लिन्छ र ग्रो हुन्छ। अब सपोज यहाँबाट के भइदियो? ओभर इरिगेसन भयो, केही कारणले ओभर इरिगेसन भयो अरू एक्सेसिभ रेनफल आयो भने के हुन्छ? त्यो पानी यहाँ आउँछ। यहाँ आउँदाखेरि के के पानी यो जोनमा बस्ने हो, यहाँको माटोले होल्ड गरेर राख्छ र केही केही पानी जुन यहाँ होल्ड हुन सक्दैन त्यो बगेर के हुन्छ? रुट जोनमा वाटर टेबलमा गएर मिसिन्छ र वाटर टेबलमा गएर के गर्छ? यसले वाटर टेबललाई बिस्तारै राइज गर्छ, होइन? सो प्लान्टले के गर्छ? यो जुन जोनमा पानी अर्को हुन्छ नि त्यही पानी लिन्छ प्लान्टले। सुन्नु होला है त, प्लान्टलाई चाहिँ यो वाटर टेबलको पानी चाहिएको हुँदैन, माथिबाट जुन पानी हामी तल पठाउँछौँ नि त्यो पानीमध्ये पानी जुन होल्ड भएर बसेको हुन्छ जसलाई हामी क्यापिलरी वाटर भन्छौँ, त्यही पानी प्लान्टले युज गर्छ। र जुन पानी बगेर रुट जोनभन्दा बाहिर गइदियो त्यो त्यसको काम के हो? वाटर टेबल इन्क्रिज गराउने। सपोज वाटर टेबल इन्क्रिज भएर यहाँ आइदियो, अब वाटर टेबल यहाँ आइदिरहेछ भने यसले यो प्लान्टलाई इम्प्याक्ट गर्छ कि गर्दैन? सो गर्दैन। यसले यो प्लान्टलाई के गर्छ? कुनै पनि किसिमको इम्प्याक्ट गर्दैन। किन गर्दैन त? किनकि प्लान्टको सरोकार भनेको रुट जोन हो। वाटर टेबल यहाँ हुँदाखेरि यो प्लान्टले के गर्छ? यो रुट जोनभित्रको पानी र रुट जोनभित्रको हावा लिइरहेछ, आफ्नो ग्रो भइरहेछ। सो वाटर टेबल यहाँ हुँदाखेरि प्लान्टलाई इम्प्याक्ट गरेन। वाटर टेबल अझै राइज भयो, यहाँ आयो। सो यहाँ राइज हुँदा पनि यसले के गर्छ? कुनै पनि इम्प्याक्ट गरेन। यहाँ राइज हुँदा पनि मैले अलिकति यसलाई कलर चेन्ज गरेँ।
सरी, कलर अलिकति ल ब्लू कलर गरेँ। वाटर टेबल सपोज यहाँ आयो, अझै पनि इम्प्याक्ट गरेन, किन? किनकि प्लान्टको सरकार त रुट जोन हो, सो रुट जोनको पानी र हावा त लिइरहेछ होइन। तर अझै के भइदियो, मानौँ ओभर इरिगेसन कन्टिन्यू भइरहेछ र वाटर टेबल राइज भएर यहाँ आइदियो। ल, वाटर टेबल रुट जोनमा आउन सक्छ कि सक्दैन? सकिहाल्छ नि, पानी तपाईँले कन्टिन्युस पठाउनु भयो भने वाटर टेबल त राइज भइहाल्छ नि। वाटर टेबल भने के हो? जमिनको तल पानीको लेभल त हो नि, त्यसमा धेरै पानी दिनु भने वाटर टेबल राइज हुने। सपोज वाटर टेबल राइज भएर यहाँ आइदियो, अब के हुन्छ त? यसले प्लान्टलाई इम्प्याक्ट गर्छ कि गर्दैन भन्नु त? वाटर टेबल यहाँ आयो भने प्लान्टलाई इम्प्याक्ट गर्छ कि गर्दैन?
पार्छ। पार्छ सर।
गर्छ सर।
गर्छ। पोजिटिभ इम्प्याक्ट गर्छ कि नेगेटिभ गर्छ?
नेगेटिभ इम्प्याक्ट।
नेगेटिभ गर्छ, एयर आउन पाउनु।
प्रोडक्टिभिटी डिक्रिज गर्ने हो नि।
सो यसले के गर्छ? नेगेटिभ इम्प्याक्ट गर्छ के? किन? किनकि पानी धेरै भयो, तर वाटर टेबलको पानी त प्लान्टलाई चाहिएको छैन नि, उसँग त अलरेडी यो पानी होल्ड बसेको छ कि छैन। सो यो पानी माथि आएर उसलाई फाइदा त के पनि भएन, तर घाटा के गर्यो नि, पहिले यो पुरै रुट जोनभित्रको हावा पाइरहेको थियो कि थिएन, अब उसको हावाको जोन यति मात्रै भइदियो। किन? यो सबै सेचुरेट भयो कि भएन? टेबलको तल त पुरै पानीमा भरिसकेको छ, त्यही भएर हाम्रो हावाको जोन यति मात्रै भएको हुनाले प्लान्टलाई के हुन्छ, गाह्रो हुन थाल्छ र उसको प्रोडक्सन कम हुन थाल्छ। जति हाम्रो वाटर टेबल रुट जोनमा आउन थाल्छ त्यति के हुन्छ, प्लान्टलाई गाह्रो हुन थाल्छ, प्रोडक्सन कम हुन थाल्छ। त्यसै गरी सपोज के भइदियो, वाटर टेबल राइज भयो, अझै माथि सपोज यहाँ आयो, यहाँ आयो भने के हुन्छ, उसको हावा अब यति मात्रै भयो कि भएन, झन् हुन थाल्छ, प्रोडक्सन कम हुन थाल्छ। हुँदा हुँदा के भइदियो, पानी कन्टिन्युस आइरहेछ होइन, मान्छे अब के गेट बिग्रेर ओभर रेनफल भएर के पानी आयो र वाटर टेबल हुँदा हुँदा राइज भएर के भइदियो, ग्राउन्ड सर्फेसमा देखिन। वाटर टेबल ग्राउन्ड सर्फेसमा आउन सक्छ कि सक्दैन? देख्नु भएको छ ग्राउन्ड टेबलमा आएको होइन? So of course water table continuous तपाईँले पानी पठाउनुहुन्छ भने वाटर टेबल राइज भएर के हुन्छ, ग्राउन्ड सर्फेसमा आउँछ। सो यस्तो अवस्था जब हाम्रो वाटर टेबल बिस्तारै राइज हुँदै हुँदै रुट जोनलाई सेचुरेट गर्दै गर्दै ग्राउन्ड सर्फेसमा देखिन थाल्छ भने त्यस्तोलाई हामी के भन्छौँ, वाटर लगिङ भन्छौँ। सो के रहेछ वाटर लगिङको डेफिनेसन? अब माथि पढ्नु त ठ्याक्कै, rise of water table to top, rise of water table to top by saturating root zone. हेर्नु त, rise of water table to top by saturating root zone of plant is called as water logging. So water table rise गर्दै गर्दै रुट जोनलाई सेचुरेट गर्दै गर्दै ग्राउन्ड सर्फेसमा देखिनु भनेको हो एक्ज्याक्ट वाटर लगिङको डेफिनेसन। र यसको सबभन्दा पर्फेक्ट इक्जाम्पल भनेको धान खेती। धान खेतीमा हाम्रो के हुन्छ, पुरै पानी फ्लड जस्तो जम्या हुन्छ नि।
सर,
हजुर हजुर,
खल्ला खल्ला गल्लामा के भन्छन् नि सर?
केलाई
ल।
त्यो तराईतिर पानी जमेको हुन्छ नि सर, खल्ला भन्छन् के भन्छन् त्यो?
खल्ला? कोही थाहा भएन यार, टिपिकल नेपालीमा अब के भनिन्छ होला वाटर लगिङलाई? मार्सीलाई दलदल भनिन्छ, खल्ला होला कि अब सबै अब त्यो ठ्याक्कै टिपिकल नेपालीमा थाहा भएन, हुन्न भनिन्छ होला, अब त्यो ठ्याक्कै मैले त्यो प्रोनाउन्स गर्न सकिनँ कि।
यसलाई भन्छ।
सो बुझ्नु के, अब तपाईँले यदि देख्नु भएको छ भने बुझ्नु के। जस्तै मैले सबभन्दा यसको सजिलो इक्जाम्पल भनेको त्यही धान खेती दिने हो कि। धान खेती एकदम पर्फेक्ट इक्जाम्पल हो, यसको भयभरको सबै यसमा हामी बुझ्न सक्छौँ। सो धान खेतीमा के हुन्छ, पानी सर्फेसमा जम्या हुन्छ, त्यो पानी तल किन जाँदैन, सिपेज पर्कुलेट भएर किन जाँदैन? किनकि रुट जोन पुरै सेचुरेट भइसकेको छ कि, रुट जोन पुरै सेचुरेट भइसकेको छ, त्यही भएर पानी तल जाँदैन। त्यस्तो अवस्थामा जब हाम्रो वाटर टेबल राइज गर्दै गर्दै सर्फेसमा आउँछ र रुट जोन कम्प्लिटली सेचुरेट भइदिन्छ भने त्यस्तोलाई हामी के भन्छौँ त, वाटर लगिङ भन्छौँ। सो डेफिनेसनले के भन्यो, वाटर लगिङ भनेको rise of water table to top by saturating root जोनलाई हामी के भन्छौँ, वाटर लगिङ। अब वाटर लगिङको अर्को पनि तरिकाले के डिफाइन गरेको छ, वाटर टेबल राइज भएर यदि एग्रिकल्चर ल्यान्डमा प्रोडक्सन कम भएको छ भने त्यसलाई पनि वाटर लगिङ भन्ने। सो यदि वाटर टेबल राइज भएर रुट जोनमा आइदियो, रुट जोनमा आएर सपोज यही ठाउँमा आयो, वाटर टेबल यहाँ छ भने यहाँ भएर उसको प्रोडक्सनलाई कम गरेको छ कि छैन भन्नु त? वाटर टेबल सपोज यो लेभलमा छ भने प्रोडक्सन उसको कम भएको छ कि छैन, किनकि हावाको मात्रा कम भएको छ। सो यो प्रोडक्सन कम गराउनलाई पनि हामी केही हदसम्म वाटर लगिङ भन्न सक्छौँ। त्यही भएर दुईवटा डेफिनेसन मैले किन लेखेँ, मेन डेफिनेसन भनेको वाटर टेबल राइज भएर ग्राउन्ड सर्फेसमा आउनुलाई हामी वाटर लगिङ, तर यदि वाटर टेबल अर्को तरिकाले कसरी डिफाइन गरेको छ, वाटर टेबल राइज भएर रुट जोनमा आइदियो र प्लान्टको प्रोडक्टिभिटीलाई इम्प्याक्ट पारिरहेछ भने त्यसलाई पनि हामी के भन्न सक्छौँ, वाटर लगिङ। र एकदम झुक्याउने क्वेसन एमसिक्यूमा सोधे क्वेसन एमसिक्यूमा होइन, कसरी क्वेसन सोध्या हो त, ठ्याक्कै एमसिक्यूमा मैले देखाइदिएँ तपाईँहरूलाई कसरी क्वेसन सोधाएको थियो त, हेर्नु है त। ल क्वेसन नम्बर 9 र 10, 8 र 9 पढ्नु त। 8 नम्बर क्वेसनले के भन्छ भन्नु त, 8 र 9 को एन्सर के के हुन्छ? तपाईँको मैले च्याट बक्स पनि खोलेँ।
वाटर लगिङ।
एटको त डी नम्बर हुनुपर्ने हो सर।
एटको डी भइहाल्यो सर।
8 को D, water logging occurs when water table is, किनकि वाटर लगिङको डेफिनेसन दिँदाखेरि कहिले पनि 1 मिटर 2 मिटर 3 मिटरमा आउँदैन। मेन डेफिनेसनले भन्छ rise of water table to top. र अर्को भनेको के हो, यदि वाटर टेबल राइज भएर रुट जोनमा आइदिरहेछ र प्रोडक्टिभिटीलाई इम्प्याक्ट गरिरहेछ भने त्यसलाई पनि हामी वाटर लगिङ भन्न सक्यौँ। सो अहिलेको लागि त डी अप्सन भइदियो, किनकि 1 मिटर 2 मिटर 3 मिटर त भनेकै छैन नि वाटर लगिङको लागि। सो अहिलेको लागि D up to root zone is the correct answer. तर same question same question same option, एउटा मात्रै के गर्यो, अप टु टप थपिदियो, अप टु रुट जोन पनि छ।
त्यही अप टु टप हुन्छ सर, त्यही टप हुन्छ।
कुन एन्सर हुन्छ त? एक्ज्याक्टली यसको एन्सर अप टु टप हुन्छ।
सी।
यो डी प्रसाद सरमा भएको क्वेसन हो, सोधेको क्वेसन हो। डी प्रसाद सरकोमा नि अप टु टप नै एन्सर लागेको छ। सो यहाँबाट कन्क्लुजन के आयो त, यदि क्वेसनमा water logging occurs when water table is भनेर अप टु टप पनि अप्सन दिएको छ, अप टु रुट जोन पनि अप्सन दिएको छ, दुईटा अप्सन दियो। सो दुईटा अप्सन दियो भने मोर सुटेबल एन्सर के हुन्छ त? अप टु टप हो कि होइन? अप टु टप भनेको हाम्रो मेन डेफिनेसन हो नि, rise of water table to top भनेको हाम्रो मेन डेफिनेसन हो। Up to top more suitable answer. अब अप टु टप छैन, अप टु रुट जोन मात्रै छ भने त्यस्तो अवस्थामा up to root zone more suitable answer. ठिक छ। सो दुईटा क्वेसन डी प्रसाद सरकोमा छ, तलको क्वेसन सोधेको पनि हो होइन, दिने क्वेसन हो। सो यसरी हामीले एमसिक्यूलाई बुझ्नुपर्छ है त। सो बुझ्नुभयो वाटर लगिङको मेन डेफिनेसन के हो? वाटर टेबल राइज गर्दै गर्दै ग्राउन्ड सर्फेसमा देखिन थाल्यो, रुट जोन सेचुरेट भयो भने त्यसलाई हामी के भन्छौँ? वाटर लगिङ भन्छौँ। अर्को तरिकाले वाटर टेबल राइज भएर रुट जोनमा आइदियो, प्लान्टको प्रोडक्टिभिटीलाई इम्प्याक्ट गर्यो भने त्यसलाई पनि हामी के हदसम्म वाटर लगिङ भन्न सक्छौँ। सो यसरी हामी दुईटा एमसिक्यू झुकाइदिन्छ है त। सो बुझ्नुभयो 8 र 9 को एन्सर डी र सी किन भएको?
Yes sir.
हजुर सर।
ल आजलाई यति गरौँ है त्यसो भए।
पानी सर,
भन्नु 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 भन्नु।
पानी पर्याप्त मात्रामा भएर पनि उब्जाउ नहुने रहेछ भन्ने बुझियो नि सर।
पानी पर्याप्त भन्दा नि चाहिएको भन्दा भने त्यही भएर त हामी रेन्ज तोकेका छौँ नि, राइसलाई 120 cm पानी दिनु।
चाहिएको भन्दा बढी।
किन रेन्ज तोक्या हो? किनकि 120 भन्दा बढी गर्ने बित्तिकै मिलेन। Anything too much is bad, धेरै पनि नराम्रो न, त्यही भएर त इन्जिनियर चाहियो नि। चाहिएको भन्दा धेरै गर्नलाई त जोसुकै मान्छेलाई पनि पानी प्रशस्त छ खोले बगाइदियो भने त भइगयो नि, त्यही भएर त इन्जिनियर चाहियो हो नि। अब अर्को कुरा मैले सोधिहालेँ,
गुलियो खाँदा खाँदा तितो हुन्छ सर।
अब अर्को कुरा मैले सोधिहालेँ, जस्तै वाटर लगिङ हुँदाखेरि most of the plant damage हुन्छ, तर फेरि राइसले त्यसैलाई सर्भाइभ गर्छ। राइसमा हेर्नु त वाटर लगिङ हामी गर्छौँ गर्दैनौँ? राइसले त वाटर लगिङलाई सर्भाइभ गर्छ नि। जस्तै वाटर लगिङ हुँदाखेरि धेरै जसो प्लान्ट के भइदिन्छ त, हावाको कमीले धेरै जसो प्लान्ट ड्यामेज हुन्छ, किन रुट जोनमा पानी भरिन्छ, हावा रहेन। तर राइसले वाटर लगिङलाई सर्भाइभ गर्छ कि गर्दैन? किन गर्छ कसैले भन्न सक्नुहुन्छ कि राइसलाई हावा नचाहिने हो? राइसलाई हावा नचाहिने हो कि? सो के हुन सक्छ लजिक, कसैले ट्राई गर्नु त?
क्वेसन फेरि भन्नु न सर।
राइसले वाटर लगिङलाई किन सर्भाइभ गर्छ धानले? जस्तै हामीले के पढ्यौँ, वाटर लगिङ हुँदाखेरि के हुन्छ, रुट जोन सेचुरेट भइदिन्छ र सेचुरेट भएको हुनाले हावाको कमीले प्लान्ट मरिदिन्छ। पानी प्रशस्त भयो तर हावा गरहेन नि, प्लान्ट ड्यामेज हुन्छ।
किनकि त्यसको रुट जोन डेप्थ हुन्छ नि, त्यसको सबभन्दा मिनिमम हुन्छ, त्यही भएर।
के भन्नु त फेरि?
रुट जोन डेप्थ मिनिमम हुन्छ नि त।
उसको रुट डेप्थ कम हुन्छ।
होइन होइन,
अनि वाटर लग गर्न पनि हल्का।
त्यो लजिक मिलेन, त्यो लजिक मिलेन। किन यसको लजिक मैले भन्नु है, सुन्नु। राइस यस्तो प्लान्ट हो नि, राइसको जब हामी सेकेन्ड फेज गर्छौँ नि, वाटर लगिङमा लाउँछौँ, त्यो बेला हामीले के ध्यान दिनुपर्छ नि, उसको टाउकोलाई बाहिर निकालेको हुनुपर्छ कि। किन? किनकि राइस यस्तो प्लान्ट हो, उसले वाटरको रिक्वायरमेन्ट रुटबाट गर्छ, एयरको रिक्वायरमेन्ट टाउकोबाट गर्छ कि। राइस यस्तो प्लान्ट हो जसले के गर्छ, वाटरको रिक्वायरमेन्ट रुटबाट गर्छ, तर एयरको रिक्वायरमेन्ट के गर्छ, टाउकोबाट गर्छ कि। त्यही भएर रुट जोन सेचुरेटेड कन्डिसनबाट उसले पानी लियो र उसको सेकेन्ड फेज लगाउँदाखेरि हामीले के गर्छ, उसको टाउकोलाई बाहिर हावामा निकालेको हुनुपर्छ कि परेन? किन? किनकि एयरको रिक्वायरमेन्ट उसको टुप्पोले गर्छ कि। त्यही भएर राइसले वाटर लगिङ कन्डिसनलाई सर्भाइभ गर्छ। ठिक छ, यो हाम्रो के हो?
यही इक्जाम्पल व्हिटलाई दियो भने सर,
के
यस्तै इक्जाम्पल, यही इक्जाम्पल नदिएर यसको अपोजिट इक्जाम्पल व्हिटलाई दियो भने कस्तो इक्जाम्पल हुने भयो?
जस्तै भन्नु त,
जस्तै तपाईँको एयर चाहिँ माथिबाट अनि वाटर चाहिँ डाउन रुटबाट भन्नुभयो नि, अनि यस्तै व्हिटको चाहिँ दुइटै ग्राउन्डबाटै हुने भयो, विन्ड एन्ड।
विटले के हुन्छ, हावा र पानी दुइटै रुटबाट लिन्छ। विटले हावा र पानी दुइटै रुटबाट लिन्छ कि। विटले हावा र पानी रुटबाट लिन्छ, त्यही भएर त्यसले सर्भाइभ गरेन। तर राइस त के हुन्छ, वाटर लगिङमा राखे पनि उसको टाउकोलाई हामी हावामा निकाले आउँछौँ, किन टाउकोले उसको टुप्पीले एयरको रिक्वायरमेन्ट पुरा गर्यो र पानीको रिक्वायरमेन्ट रुटबाट गर्छ।
सर धानलाई पानीमा मात्र लगाउनुको रिजन के होला?
विटले यस्तो जुन पानीमा मात्रै होइन, किनभने धानको वाटर रिक्वायरमेन्ट एकदम बढी हुन्छ, पानी प्रशस्तै चाहिएको हुन्छ र त्यो बेला बर्खा सिजन पनि हुन्छ कि, बर्खा सिजन पनि हुन्छ, पानी जमेको हुन्छ कि, वाटर टेबल लगभग के हुन्छ हाम्रो माथि हुन्छ। र धानको सेकेन्ड फेज लाउनको लागि तपाईँले सुक्खा ल्यान्डमा धानलाई सेकेन्ड फेज लाउन सक्नुहुन्छ कि, जुन धानको सेकेन्ड फेजमा उसको जुन बाली लाउँछौँ नि, त्यो सुक्खा ल्यान्डमा कसरी लाउनुहुन्छ? त्यसको लागि भए पनि माटोलाई सफ्ट बनाउनु पऱ्यो कि परेन? त्यही दलदल बनाउनु पर्यो। र धानले के गर्छ, सेचुरेटेड कन्डिसनमा एक त अड्याउन सजिलो भयो र प्लस उसको फाइदा के भइदियो, उसलाई हावा हामीले रुट जोनबाट दिनु परेको छैन, त्यही भएर सजिलो कन्डिसन के भइदिन्छ त, पानी जमाइदिनु, ल्यान्डलाई सजिलो बनाइदिनु, पानीलाई क्रपलाई के हुन्छ लगाइदिनु।
यो धानको टाइप्समा पनि डिपेन्ड्स हुन्छ कि नै? मैले म्याक्सिमम् देखेको छु होइन सर, पहाडी एरियामा तपाईँको जो वाटर हुन्छ नि, त्यो वाटर धेरै कन्ज्युम नगर्ने ठाउँ एरियामा पनि धान रोपेको हुन्छ कि।
हुन्छ, तर उसको अब कन्ज्युम नहुने एरिया भन्दा नि धानको रिक्वायरमेन्ट त हुन्छ नै 120 सिएम।
हजुर।
अब तपाईँले वाटर लगिङ जस्तै गर्नुभयो नि, वाटर लगिङ गर्नुभयो, जुन सर्फेसमा पानी हुन्छ त्यो सबै लस त हो नि। धानको बेला यो जुन पानी यहाँ देखिन्छ यो सबै लस हो कि होइन?
हुन्छ।
यो त धान खेतीलाई सहज बनाउनको लागि गरे हो नि, धानलाई अडाउनको लागि सहज बनाउनलाई गरे हो नि, होइन भने त्यो सबै लस हो नि, होइन? सो यदि पानी प्रशस्तै हुने ठाउँ छैन भने त्यो नगराउने, अब अलिकति डिफिकल्ट हुन्छ खेती गर्नलाई, तर गर्न सक्यो नि। धानको रिक्वायरमेन्ट त, पानीको रिक्वायरमेन्ट त रुटबाटै हो नि, यो सर्फेसमा जे जति पानी देखिन्छ त्यो सबै लस हो कि त्यो।
हजुर।
रिक्वायरमेन्ट यति बुझ्नु पऱ्यो, 120 सिएम चाहिरहेको छ। अब क्रप धानकै क्वालिटीमा अलिअलि तलमाथि होला, एउटा एभरेज कुरा भनिन्छ कि, एभरेजमा अब यस्तो हुन्छ भनेर भनिन्छ कि। ल आजलाई छुट्याउँ है त,
ओके सर।
भोलि कन्टिन्यू गरौँला है त।
यही बेला सर।
ल यस्तै पढौँला है त हामी।
भोलि सर 7 बजेदेखि। सर 7 बजीदेखि गर्नु न सर।
सर पहिलाको पेज अलिक हेर्न मिल्छ?
ल हुन्छ, के भन्नु हो पहिलाको?
पहिलाको पेज।
अघि देखाएको थिएँ त, स्क्रिनसट लिनु भएन?
छैन सर, छुट्टै छ।
ल लिनु है त, लिनु। यो मैले पिडिएफ बनाएर पठाइदिन्छु कि तपाईँहरूलाई, टेन्सन लिनु पर्दैन कि।
सर सुरुदेखि यसो एकचोटि स्क्रोल गर्दै जानु न अलिअलि।
दुई ल यो सुरुदेखि नै हो कि पार्ट 1 यहीँदेखि सुरु भयो। दुई दुई दिनको लेक्चरको म पिडिएफ बनाएर, जस्तै यसमा भोलि पनि लेख्छु, त्यसलाई पिडिएफ बनाएर पठाइदिन्छु, फेरि 2 दिनको लेखेर पठाइदिन्छु।
होइन कि सर, त्यो थ्योरीको नि गर्नु न, थ्योरीको।
ल पिडिएफ भनेको यही थ्योरीको पिडिएफ बनाएँ क्या मैले, यसकै यही पेजको पिडिएफ बनाएर पठाइदिन्छु कि। ल लिनु है त स्क्रिनसट। ल तपाईँले, मैले स्क्रिनै सेयर गरेको छैन क्या हो? कुन स्क्रिन देखेको छ तपाईँको?
यही पैसा एमसीक्यू देखिएको छ सर।
ओहो सेट, मैले स्क्रोल गरिरहेको छु, स्क्रिनै अर्को आइरहेको छ कि।
राइट जोन भन्दा माथिको।
देखिरहेको छ सर।
के भन्नुभयो अरे, कुन जोनभन्दा माथि?
राइट जोन भन्दा माथिको।
सर सुरुबाटै गर्नु न।
ल सुरुबाट आयो, हेर्नु,
सुरुदेखि नै गर्नु न।
लिनु है त। ल।
सर, अब्जेक्टिभ पर्पोज भन्यो भने एउटै हो?
अब्जेक्टिभ भनेको पर्पोज हो नि, के को उद्देश्य के हो? पर्पोज भनेको उद्देश्य, अब्जेक्टिभ भनेको उद्देश्य।
सर, रिटन इक्जाममा सेक्सन ए सेक्सन बी हुन्छ नि, त्यसमा क्वेसनहरू जो आफूलाई राम्रोसँग आएको छ त्यो तलमाथि लेख्न सक्यो कि नै?
मजाले लेख्न सकिन्छ।
जस्तो क्वेसन नम्बर 5 अगाडि आएको भए 5 लेखेर लेख्न सकिन्छ।
मिल्छ कि मजाले मिल्छ।
त्यहाँ त सर प्रत्येक प्रत्येक सेक्सनको बेग्लै छुट्टै छुट्टै पेपर हुन्छ नि।
सेक्सन अब त्यही हो, सेक्सन चाहिँ नि मिलाउनु पर्यो क्या फेरि।
जस्तै सेक्सन ए को क्वेसन छ भने पेपर चाहिँ बेग्लै हुन्छ।
सेक्सन चाहिँ नि मिलाउनु पर्यो। हो।
सेक्सन ए को पेपरमा बरु उल्टो सुल्टो गर्दा भयो, तर सेक्सन ए को पेपरमा बी को क्वेसन गर्न भएन।
हो, ए को सेक्सन चाहिँ नि मिलाउनु पर्यो एउटै सेक्सनमा। अब एउटा सेक्सनलाई अर्को सेक्सन नगर्नु होला, तर सेक्सन चाहिँ नि मिलाउनु पर्यो कि एउटा सेक्सनभित्र गर्न सकियो, सेक्सन चाहिँ नि ए को बी, बी को ए त्यसरी नगर्नु होला कि।
मार्कै पाउँदैन त्यसरी।
ल ल, छुट भयो है त त्यसो भए।
हस् sir, thank you, good night.
ल।